नमस्कार, म सुखदेव पौडेल। एमएस वर्डको डे 2 को क्लासमा तपाईलाई हार्दिक स्वागत छ। यसअघिको डे 1 को क्लासमा मैले होम ट्याब अन्तर्गतका सबै कमान्डहरूको प्रयोगका बारेमा एक एक गरेर विस्तृतमा बताएको थिएँ। आजको यो क्लासमा चाहिँ मैले इन्सर्ट ट्याब अन्तर्गतका महत्त्वपूर्ण कमान्डहरूको प्रयोगका बारेमा बताउनेछु। यो एक प्रकारको एमएस वर्डको कम्प्लिट कोर्स भएको हुनाले बिगिनर्सहरूलाई लक्षित गरी मैले हरेक कुराहरू विस्तृतमा बताउँदै जानेछु। सिक्नका लागि तपाईमा धैर्यता चाहिँ हुनैपर्छ। धैर्यतापूर्वक यी 5वटा क्लासहरू लिनुभयो भने तपाई एमएस वर्डमा दक्ष बन्ने ग्यारेन्टी छ। यो कोर्स तयार पार्नका लागि मैले धेरै नै मेहनत गरेको छु। भिडियोलाई लाइक र सेयर अवश्य गरिदिनुहोला, भिडियोको बारेमा प्रतिक्रिया दिनुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका उपयोगी भिडियोहरू यो च्यानलमा आइ नै रहनेछन्। आउनुहोस् अब एमएस वर्ड सिकाइको आजको डे 2 को क्लासतर्फ लागौँ। एमएस वर्डको डे 1 को क्लासमा मैले एमएस वर्डको फाइललाई डेस्कटपमा कसरी सेभ गर्ने भन्ने तरिका भिडियोको अन्तिमतिर सिकाएको थिएँ र यहाँनिर MS Word tutorial day 1 नामको जुन फाइल छ यो फाइल चाहिँ सेभ गरेर तपाईहरुलाई देखाएको पनि थिएँ र आजको डे 2 को क्लास चाहिँ म त्यहीँबाट सुरुवात गर्न चाहन्छु जहाँबाट मैले डे 1 को क्लास इन्ड गरेको थिएँ। त्यसैले मैले यहाँनिर जुन यो फाइल रहेको छ यसलाई मैले यहाँबाट ओपन गर्छु। ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यो फाइल चाहिँ यहाँनिर ओपन भइसकेको छ। अब डे 1 को क्लासमा यहाँ मैले विभिन्न कुराहरू गरेर देखाएको थिएँ, त्यो भएर यो कन्टेन्ट चाहिँ यहाँनिर देखिरहेको छ। यसलाई मैले पहिला डिलिट गर्छु। डिलिट गर्नको लागि कन्ट्रोल प्लस ए गरेर यसलाई पुरा सेलेक्ट गरेको छु र डिलिट बटन दबाएपछि किबोर्डबाट डिलिट बटन दबाउँदा बित्तिकै यो चाहिँ यहाँबाट डिलिट भइसकेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ होम ट्याब जुन रहेको छ, यो होम ट्याब अन्तर्गतका सम्पूर्ण जति पनि यहाँनिर कमान्डहरू रहेका छन्, अप्सनहरू रहेका छन्, यिनको बारेमा मैले एक एक गरेर डे 1 को भिडियोमा बताइसकेको छु। त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला। तपाईँ बिगिनर्स हुनुहुन्छ भने त्यो भिडियो अति नै महत्त्वपूर्ण छ तपाईँको लागि। र आज चाहिँ मैले इन्सर्ट ट्याब अन्तर्गत यहाँनिर जति पनि कमान्डहरू रहेका छन्, जति पनि अप्सनहरू रहेका छन्, यिनको बारेमा मैले एक एक गरेर सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर बताउन गइरहेको छु। अब होम ट्याब र इन्सर्ट ट्याब भित्रका जति पनि कुराहरू छन् यी कुराहरू तपाईँले जान्नुभयो भने एमएस वर्ड चाहिँ तपाईँले राम्रो तरिकाले चलाउन जान्नुहुनेछ। त्यसकारण यो भिडियोलाई चाहिँ स्किप नगरिकन एकदमै राम्रो तरिकाले हेर्नुहोला, एकदम धैर्यतापूर्वक हेरिदिनुहोला र भिडियोलाई लाइक गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब पनि गरिदिनुहोला। र इन्सर्ट ट्याब अन्तर्गत यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न सेक्सनहरूमा बाँडेर यहाँनिर अप्सनहरू राखिएको छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ पेजेस लेखेको छ, पेजेसभित्र चाहिँ यहाँनिर कभर पेज छ अनि ब्ल्याङ्क पेज छ, त्यस्तै गरेर पेज ब्रेक छ, त्यस्तै गरेर यहाँनिर टेबल्सभित्र टेबल राखिएको छ, त्यस्तै गरेर यहाँनिर चाहिँ इलुस्ट्रेसनभित्र विभिन्न चार्टहरू, यहाँनिर सेप्सहरू, स्क्रिनसट, यो कुराहरू चाहिँ यहाँनिर राखिएको छ। एड इन्सभित्र चाहिँ विभिन्न अप्सनहरू राखिएको छ, यिनको प्रयोग म यहाँनिर सिकाउनेछु। त्यस्तै गरेर यहाँनिर चाहिँ मिडिया अन्तर्गत भिडियो एड गर्न पनि मिल्छ तपाईँले एमएस वर्ड फाइलमा, त्यो अप्सन पनि यहाँनिर रहेको छ। त्यस्तै गरेर लिङ्कभित्र विभिन्न लिङ्क क्रिएट गर्नको लागि विभिन्न यहाँनिर अप्सनहरू रहेको छ। त्यस्तै गरेर एमएस वर्डमा तपाईँले कमेन्ट एड गर्न पनि पाउनुहुनेछ, त्यो पनि अप्सन यहाँनिर रहेको छ। अनि हेडर एन्ड फुटरका कुराहरू पनि यहाँनिर रहेका छन्। एमएस वर्डमा हेडर र फुटर कसरी एड गर्ने, कसरी प्रयोग गर्ने, यो कुरा पनि आजको भिडियोमा रहनेछ। त्यस्तै गरेर यहाँनिर टेक्स्टभित्र तपाईँले एमएस वर्डमा लेखिएका जति पनि टेक्स्टहरू छन् तिनको डिजाइन कसरी गर्ने, तिनीहरूलाई चाहिँ आकर्षक कसरी बनाउने, यो कुराहरू, यो टेक्स्टसँग सम्बन्धित विभिन्न कुराहरू चाहिँ यहाँनिर रहेका छन्। त्यस्तै गरेर सिम्बोल्सभित्र चाहिँ म्याथसँग सम्बन्धित अथवा टेक्स्टसँग सम्बन्धित विभिन्न सिम्बोलहरू चाहिँ एमएस वर्ड फाइलमा कसरी इन्सर्ट गर्ने, कसरी प्रयोग गर्ने, यो तरिका, यसको लागि अप्सनहरू यहाँनिर रहेका छन्। यी सम्पूर्ण कुराहरू मैले आजको यो भिडियोमा एक एक गरेर सबै कुराहरू बताउनेछु। र अब सबैभन्दा पहिला मैले चाहिँ यहाँनिर टेबलको प्रयोग चाहिँ यहाँनिर बताउनेछु र क्रमैसँग सबै कुराहरू मैले एक एक गरेर बताउनेछु। टेबलको प्रयोग एमएस वर्ड फाइलमा विभिन्न तालिकाहरू बनाउनु पर्दा टेबलको प्रयोग गरिन्छ। टेबलको प्रयोग गर्न जान्नै पर्ने हुन्छ, एकदमै महत्त्वपूर्ण कुरा हो यो। अब टेबल इन्सर्ट गर्ने तीनवटा तरिकाहरू रहेका छन्। तीनवटा तरिका मध्येको पहिलो तरिका चाहिँ यहाँनिर यो जुन रहेको छ यहाँनिर टेबल दिइराखेको छ, तपाईँले सिर्फ यहाँबाट सेलेक्ट गरे हुन्छ। अब यो तलपट्टि चाहिँ यहाँनिर 8वटासम्मका रोहरू, यिनलाई भनिन्छ रो, जुन तेर्सो मुख रहेका हुन्छन् यिनीहरू रो हुन्। र तपाईँलाई यतापट्टि चाहिँ यिनीहरू 10वटा कोलम, यहाँनिर 8वटा रो र 10वटा कोलमसम्मको तपाईँले चाहिँ यहाँनिर टेबल चाहिँ इन्सर्ट गर्न पाउनुहुनेछ। आफूलाई आवश्यकता अनुसार तपाईँले चाहिँ यहाँबाट छनौट गरेर यसलाई चाहिँ यहाँबाट इन्सर्ट पहिला सेलेक्ट गर्नु, सेलेक्ट गरेर चाहिँ यहाँनिर यसरी क्लिक गर्दा बित्तिकै यो टेबल चाहिँ यहाँनिर इन्सर्ट भएको छ। यो टेबल इन्सर्ट गर्ने चाहिँ यो पहिलो तरिका हो।
अब टेबल इन्सर्ट गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा आइकन आएको छ। यहाँनिर टेबलको छेउमा एउटा आइकन आएको छ। तपाईँले यो आइकनमा क्लिक गर्दा बित्तिकै टेबल पुरै चाहिँ यसरी सेलेक्ट हुन्छ। यो आइकनमा समातेर तपाईँले टेबललाई तल माथि गराउन सक्नुहुनेछ। तल लान पर्यो भने तपाईँले तल लैजान सक्नुहुनेछ, माथि लान पर्यो भने तपाईँले माथि लैजान सक्नुहुनेछ। टेबललाई चाहिँ यताउता मुभ गराउन चाहिँ तपाईँले सक्नुहुनेछ यो आइकनबाट। अब यो टेबल त इन्सर्ट गर्नुभयो, डिलिट गर्नु पर्यो भने तपाईँले सिफ्टको साथमा डिलिट की दबाउनु होला। किबोर्डबाट सिफ्टको साथमा डिलिट की दबाउँदा बित्तिकै के भयो, यो चाहिँ टेबल चाहिँ यहाँबाट डिलिट भयो। अब फेरि इन्सर्ट ट्याबमा जान्छु म। टेबल इन्सर्ट गर्ने अर्को तरिका म यहाँ तपाईँहरूलाई बताउने छु। पहिलो तरिका त यो भयो। अब यहाँनिर जम्मा 8वटा रो र 10वटा कोलमको मात्रै कुराहरू हुन्छ। त्योभन्दा बढी सङ्ख्यामा तपाईँलाई रो र कोलम भएका टेबल इन्सर्ट गर्नु पर्यो भने चाहिँ तपाईँले इन्सर्ट टेबल यहाँनिर चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा बक्स आउनेछ। यहाँनिर चाहिँ नम्बर अफ कोलम्स भनेको छ, तपाईँलाई कतिवटा कोलमहरू चाहिएको छ। मानौँ तपाईँलाई 12वटा कोलम चाहिएको छ भने 12 भनेर तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। त्यस्तै गरेर रो चाहिँ तपाईँलाई 10वटा चाहिएको छ भने यहाँनिर 10 भनेर तपाईँले लेख्न सक्नुहुनेछ। अब यो इन्सर्ट गर्नुभन्दा अगाडि नै यहाँनिर तीनवटा अप्सनहरूमा तपाईँले टिक लगाउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसारले। जस्तो फिक्स्ड कोलम विड्थ भनेको छ, यसमा अटो अहिले रहेको छ, यत्तिकै छोडिदिँदा हुन्छ यसलाई। अटो फिट टु कन्टेन्ट भन्ने छ, यो तपाईँले टेबलभित्र लेखिने जति पनि कन्टेन्टहरू छन् ती चाहिँ अटो फिट हुनु भन्ने तपाईँ चाहनुहुन्छ भने यसमा तपाईँले टिक लगाउन सक्नुहुनेछ। अटो फिट टु विन्डो, यहाँ तपाईँको मार्जिन जुन छ, मार्जिन पेजको मार्जिनभन्दा बाहिर चाहिँ टेबल नजाओस् भन्नको लागि तपाईँले यसमा टिक लगाइराख्न सक्नुहुनेछ। तर यी कुराहरू तपाईँले पछि गराउन पनि सक्नुहुनेछ। अहिले चाहिँ यो सुरुको जुन अप्सन छ यसैमा टिक रहन दिएर तपाईँले यहाँबाट चाहिँ ओके गरिदिनु भयो भने देख्न सक्नुहुनेछ हामीले जति सङ्ख्यामा कोलम र जति सङ्ख्यामा रो त्यो सङ्ख्या राखेर एड ओके गरेका थियौँ त्यही सङ्ख्याको रो र कोलम भएको टेबल चाहिँ यहाँनिर इन्सर्ट भइसकेको छ। अब यहाँनिर यो फेरि यसलाई चाहिँ डिलिट गर्न पर्यो भने तपाईँले यहाँनिर यो आइकन चाहिँ सधैँ आइरहेको छ। तपाईँले फेरि यसलाई डिलिट गर्न पर्यो भने चाहिँ तपाईँले त्यही नै हो तरिका, सिफ्टको साथमा डिलिट गर्नुभयो भने चाहिँ यो चाहिँ के भयो, डिलिट हुन्छ। त्यस्तै गरेर यहाँनिर चाहिँ टेबल इन्सर्ट गर्ने अर्को तरिका, इन्सर्ट ट्याबमा गएर टेबलमा गएर टेबल इन्सर्ट गर्ने अर्को तरिका म यहाँनिर सिकाउन गइरहेको छु। ड्र टेबल भन्ने चाहिँ यहाँनिर रहेको छ। ड्र टेबल तपाईँले चाहिँ यसमा चाहिँ क्लिक गर्नुभयो भने पेन्सिलको आइकन चाहिँ तपाईँको कर्सरमा आउनेछ। यहाँनिर म क्लिक गर्छु, यहाँ देख्न सक्नुहुन्छ पेन्सिलको आइकन चाहिँ यहाँनिर कर्सरमा माउसमा यो आइरहेको छ। अब तपाईँले यत्तिकै मेनुअली यहाँनिर ड्र गर्न पाउनुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँले टेबल चाहिँ यसरी ड्र गर्न पाउनुहुन्छ। माउसलाई तपाईँले यहाँनिर होल्ड गरेर यसरी ड्र्याग गर्नुभयो भने चाहिँ यो चाहिँ यसरी ड्र हुन्छ। अब यो पेन्सिलको आइकन चाहिँ यहाँनिर रहेको छ। अब तपाईँले एक एक गरेर यहाँबाट यसरी चाहिँ तपाईँलाई जतिवटा कोलम चाहिएको छ त्यतिवटा कोलम चाहिँ तपाईँले यहाँ मेनुअल्ली यहाँबाट सेट गर्न सक्नुहुनेछ। यसरी तपाईँले राख्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो तरिकाले तपाईँले यहाँनिर बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर यतातिर रो बनाउन पर्यो भने तपाईँले रो पनि यसरी यहाँनिर ड्र गर्न पाउनुहुनेछ। यसको फाइदा के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ जब यतातिर रो चाहिँ यो कोलम यो जुन सेल छ यो सेललाई तपाईँले चाहिँ विभाजन गर्न चाहनुहुन्छ भने अब यो सेलको मात्रै यहाँनिर यति गरिदिनु भने यो सेललाई दुई तरिकाले चाहिँ यहाँनिर तपाईँले विभाजन गर्न पाउनुभयो। मेनुअली यो बनाउन सक्नुहुन्छ। विभिन्न ठाउँमा चाहिँ तपाईँलाई आवश्यक पर्न सक्छ। यो टेबल ड्र गरिसकेपछि यो पेन्सिलको आइकन चाहिँ तपाईँले हटाउन पर्यो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ ड्र टेबल भनेको जुन अप्सन यहाँनिर देख्न सक्नुहुन्छ यो अहिले एक्टिभ भइरहेको छ। यसलाई चाहिँ तपाईँले फेरि क्लिक गर्नुभयो भने चाहिँ यो हट्छ। तपाईँले यहाँनिर जब यो टेबल चाहिँ इन्सर्ट गर्नुहुन्छ, टेबल इन्सर्ट गर्दा बित्तिकै डिजाइन ट्याब र लेआउट ट्याब यहाँनिर आइरहेको हुन्छ। अब यो चाहिँ टेबलको लागि हो, डिजाइन ट्याब र लेआउट ट्याब। यो अन्तर्गत चाहिँ ड्र टेबल जुन रहेको छ यसमा तपाईँले क्लिक गरिदिए पनि हुन्छ, नत्र इन्सर्ट ट्याबभित्र यहाँनिर फेरि टेबल यहाँनिर तपाईँ जानुहोस्। यहाँनिर चाहिँ जहाँबाट हामीले चाहिँ यो ड्र टेबलको चाहिँ अप्सनलाई एक्टिभ गरेका थियौँ त्यहीँ गएर तपाईँले क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुन्छ त्यो जुन रहेको छ त्यो पेन्सिलको आइकन चाहिँ यहाँनिर हटेर गएको छ। टेबल इन्सर्ट गर्ने तीनवटा तरिका चाहिँ मैले यहाँनिर बताएँ। म चाहिँ यो टेबल पनि फेरि एकपटक चाहिँ यहाँनिरबाट डिलिट गर्छु, सिफ्ट प्लस डिलिट दबाएर। म चाहिँ यहाँनिर टेबलमा गएर फेरि एउटा चाहिँ यहाँनिर टेबल लिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ माथि देखाइदिन्छ तपाईँले कतिवटा कोलम कतिवटा रो लिनुहुन्छ भन्ने कुरा यहाँनिर रहेको छ। अब मैले चाहिँ यहाँनिर 5वटा कोलम र यहाँनिर 7वटा यहाँनिर रो भएको चाहिँ एउटा टेबल चाहिँ यहाँनिरबाट मैले सेलेक्ट गरेको छु। यसलाई मैले ओके गर्दा क्लिक गर्दा बित्तिकै यो यहाँनिर इन्सर्ट भएको छ। इन्सर्ट भइसकेपछि अब यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो डाटा चाहिँ तपाईँले यहाँनिर इन्ट्री गर्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर सरसर्ती डाटाहरू चाहिँ इन्ट्री गर्छु, जस्तै यहाँनिर सिरियल नम्बर लेख्छु।
मैले चाहिँ यहाँनिर टेबल इन्सर्ट गरेर टेबलभित्र डाटाहरू पनि यहाँनिर चाहिँ मैले भरिसकेको छु। यो कोलमहरू छन्, कोलमहरू चाहिँ यहाँनिर एकदम फराकिलो भएको छ, यसलाई चाहिँ तपाईँले मिलाउन सक्नुहुनेछ। जस्तो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो सिरियल नम्बर लेखेको जुन कोलम छ यो कोलम चाहिँ सानो भए पनि पुग्छ। त्यो कारणले गर्दा तपाईँले यो कोलमलाई चाहिँ सानो गराउनको लागि यो यहाँनिर कोलमको जुन यहाँनिर घेरो छ यो घेरोमा चाहिँ तपाईँले कर्सर लानुभयो भने चाहिँ कर्सर यहाँनिर बदलिन्छ। यही बेलामा तपाईँले समातेर माउसले समातेर चाहिँ थोरै यतापट्टि चाहिँ यसरी तपाईँलाई आवश्यकता अनुसार यसरी ड्र्याग गरिदिन सक्नुहुनेछ। यो जति आवश्यक छ त्यति मात्रामा चाहिँ तपाईँले यहाँनिर गराउन सक्नुहुनेछ। त्यस्तै गरेर नेम लेखेको छ, नेममा पनि तपाईँले त्यही गर्न सक्नुहुनेछ। यहाँनिरबाट तपाईँले यसरी चाहिँ यो जुन रहेको छ यो घेरा, यो घेरालाई चाहिँ तपाईँले समातेर यतातिर ल्याउन सक्नुहुनेछ। अब यो यहाँनिर यस्तो तरिकाले रहेको छ। अब तपाईँले यसलाई डिजाइन दिन सक्नुहुनेछ। तपाईँले जब इन्सर्ट गर्नुहुन्छ, टेबल इन्सर्ट गर्नुहुन्छ, टेबल इन्सर्ट गर्दा बित्तिकै यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ डिजाइन र लेआउट नामको दुईवटा टेबल चाहिँ यहाँनिर चाहिँ दुईवटा ट्याब चाहिँ तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। यो टेबलको डिजाइनको लागि चाहिँ यहाँनिर आइरहेको हुन्छ। अब यहाँनिर सबैभन्दा पहिला तपाईँले टेबलको स्टाइल चाहिँ दिन सक्नुहुन्छ। रेडिमेड स्टाइलहरू चाहिँ यहाँनिर हुन्छन्। अब तपाईँले चाहिँ यो टेबलको स्टाइल दिनको लागि यहाँनिर देख्न सक्नुहुन्छ, म टेबललाई थोरै यतातिर सारिदिन्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ टेबलको स्टाइल दिनको लागि तपाईँले यहाँबाट रेडिमेड स्टाइलहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो स्टाइल चाहिँ मनपर्छ त्यो स्टाइल चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो यस्तो स्टाइल तपाईँलाई मनपर्छ भने यो गर्न सक्नुहुनेछ, नत्र तपाईँले प्लेन खालको पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। प्लेन स्टाइल पनि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। म चाहिँ यहाँनिरबाट यस्तो खालको स्टाइल चाहिँ यहाँ चुज गरेको छु। अब तपाईँले यसको फन्ट जुन छ यो फन्ट बढाउनु पर्यो भने चाहिँ तपाईँ यहाँनिरबाट टेबलमा सिधै यसरी चाहिँ टेबलमा टेबल सेलेक्ट गर्नु। टेबल सेलेक्ट गरेर तपाईँ होम ट्याबमा गएर चाहिँ यहाँनिर जुन यो इन्क्रिज गर्ने छ, फन्ट इन्क्रिज गर्ने, यसलाई तपाईँले थोरै यसरी यहाँनिर इन्क्रिज गरिदिन सक्नुहुन्छ। अब तपाईँले चाहिँ यहाँनिर टेबल स्टाइल चुज गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर विभिन्न प्रकार टेबल स्टाइलसँग सम्बन्धित यहाँनिर विभिन्न अप्सनहरू छन्, यिनलाई तपाईँले चाहिँ आवश्यकताका आधारमा चाहिँ टिक लगाउन सक्नुहुनेछ। अब जस्तो देख्न सक्नुहुन्छ यहाँनिर हेडर रो भनेको छ, तपाईँ हेडर रोमा अहिले टिक लगाएको छ। तपाईँले यसमा चाहिँ अनटिक गरिदिनु भयो भने देख्न सक्नुहुन्छ अहिले हेडर रो चाहिँ अरू रो जस्तै यहाँनिर बनिसकेको छ। अब हेडर रो चाहिँ यही तरिकाको चाहिएको छ भने तपाईँले यसैलाई यहाँ टिक लगाइदिनु। यहाँनिर टोटल रो भनेको छ, तलको रो चाहिँ यदि 6 नम्बर रो चाहिँ तपाईँको टोटल गर्ने हो भने चाहिँ तपाईँले अन्तिम रोलाई टोटल गर्ने हो भने टोटल रोमा तपाईँले टिक लगाइदिनु। टिक लगाउँदा बित्तिकै टोटल रो चाहिँ अलिकति फरक तरिकाले यहाँनिर देखिसकेको छ। यहाँनिर ब्यान्डेड रोज भनेको छ। अब तपाईँले चाहिँ यहाँनिर यो जुन रहेको छ यहाँनिर विभिन्न कलर गरेको छ रोहरूलाई, यसरी यो रोहरूलाई चाहिँ यहाँनिर कलर गरेको छ। यो कलर गरेको तपाईँ चाहनुहुन्न भने चाहिँ तपाईँ यहाँनिर ब्यान्डेड रोजमा लगेको टिक जुन छ यसलाई तपाईँले हटाइदिनु होला। हटाउँदा बित्तिकै त्यो त्यहाँबाट हटिसकेको छ। अब यो तरिकाले यो जुन टेबल छ टेबल स्टाइलसँग सम्बन्धित कुराहरू चाहिँ यहाँनिर रहेका छन्। अब तपाईँले चाहिँ टेबललाई चाहिँ सानो ठुलो गराउन त यहाँनिर सकिहाल्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो यहाँ तलपट्टि एउटा सानो आइकन छ, तपाईँले चाहिँ यसरी टेबललाई ठुलो गराउन पनि सक्नुहुन्छ। यहाँ समातेर यसमा समातेर अलि सानो गराउन पनि सक्नुहुन्छ, यसमा समातेर ठुलो गराउन पनि सक्नुहुन्छ। अब म चाहिँ यो टेबल स्टाइल चाहिँ अहिले हटाइदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ यसलाई मैले यहाँनिर अल सेलेक्ट गरेको छु र यहाँ गएर मैले प्लेन टेबल जुन छ यो प्लेन टेबल चाहिँ यहाँनिरबाट चुज गरेको छु। यो एकदम नर्मल चाहिँ यहाँनिर देखिरहेको छ। म सुरुकोलाई चाहिँ यहाँनिरबाट अलिकति बोल्ड गरिदिन्छु। यो यस्तो रहेको छ। अब यहाँनिर रहेको छ स्याडिङ भन्ने चाहिँ यहाँनिर रहेको छ। अब स्याडिङमा चाहिँ के हुन्छ भन्दा तपाईँले चाहिँ मानौँ यो टेबल स्टाइल चाहिँ चुज नगरेर यहाँबाट चाहिँ यो स्याडिङ अन्तर्गत रहेर तपाईँले कुनै सेललाई चाहिँ यदि हाइलाइट गर्न चाहनुहुन्छ भने जुन सेलमा तपाईँले कर्सर राख्नुभएको छ त्यही सेलमा तपाईँले कस्तो कलर दिन चाहनुहुन्छ त्यो कलर चाहिँ यहाँबाट तपाईँले दिन सक्नुहुन्छ। जस्तो देख्न सक्नुहुन्छ तपाईँले जुन सेलमा जस्तो कलर दिन चाहनुहुन्छ त्यही कलर चाहिँ तपाईँले यहाँबाट दिन सक्नुहुनेछ। यो स्याडिङ अन्तर्गत आएर तपाईँले यो गर्न सक्नुहुन्छ। अब अन्डु कन्ट्रोल जेड गरेर अन्डु गरिदिनु भयो भने चाहिँ यो के हुन्छ, हट्छ। अब तपाईँले चाहिँ मानौँ यो जुन रहेको छ हेडर, यो हेडिङलाई मात्रै तपाईँले दिन चाहनुहुन्छ भने हेडिङलाई मात्रै कुनै एउटा कलर चाहिँ तपाईँले लगाएर छोडिदिन सक्नुहुनेछ। यो तरिकाले तपाईँले स्याडिङ अन्तर्गत यो तपाईँले गर्न सक्नुहुनेछ। र अर्को रहेको छ बोर्डर स्टाइल रहेको छ। बोर्डर स्टाइल जुन छ अहिले बोर्डर स्टाइल चाहिँ यहाँनिर नर्मल स्टाइल, यो बोर्डरको घेरा जुन छ यो घेरा चाहिँ नर्मल रूपमा यहाँनिर रहेको छ। तपाईँले कस्तो घेरा चाहिँ दिन चाहनुहुन्छ त्यो घेरा चाहिँ तपाईँले बोर्डर टेबलको घेरा कस्तो चाहनुहुन्छ त्यो तरिकाको घेरा चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। जस्तो यस्तो रातो चाहिँ तपाईँ चाहनुहुन्छ भने, यो डबल लाइनको चाहनुहुन्छ भने तपाईँले यसमा चाहिँ यहाँबाट क्लिक गर्नु। क्लिक गरिसकेपछि अब यसको चाहिँ मोटाइ चाहनुहुन्छ, मोटाइ कत्रो चाहनुहुन्छ, त्यो मोटाइ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। चुज गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा ब्रसको यहाँनिर आइकन आइरहेको छ। यहाँनिर बोर्डर पेन्टर भन्ने यो अहिले एक्टिभ भएको छ। अब मैले यहाँनिर जहाँनिर टेबलमा यहाँनिर ड्र गर्छु यो यस्तै लाइन चाहिँ यहाँनिर ड्र हुन्छ जस्तो देख्न सक्नुहुन्छ। म यहाँबाट चाहिँ यो यहाँ क्लिक गरेर माउस चाहिँ यसरी ड्र्याग गरिदिएँ भने देख्न सक्नुहुन्छ यो बोर्डर चाहिँ यहाँनिर लाग्यो। अब यस्तो तलपट्टि गरिदिएँ भने देख्न सक्नुहुन्छ यतापट्टि पनि यो लाग्यो। त्यस्तै गरेर यहाँ पनि चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यो पनि म गरिदिएँ। त्यस्तै गरेर यसमा पनि यो गर्न सकियो। अब भित्र जहाँ पनि तपाईँले गर्न सक्नुहुन्छ, यहाँ यसरी लगाउन चाहनुहुन्छ भने यो पनि तपाईँले गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ तपाईँले जस्तो यहाँ चुज गर्नुभयो त्यस्तै चाहिँ तपाईँले यहाँबाट चाहिँ यो यसमा एप्लाई गर्न सक्नुहुन्छ। यो बोर्डर चाहिँ यसरी एप्लाई गर्न सक्नुहुनेछ। यो स्याडिङ र बोर्डर्सको काम चाहिँ यही हो। तपाईँले यहाँबाट चाहिँ यो स्टाइल चुज गर्ने हो, यसमा स्टाइल चुज गर्ने हो र यहाँनिर बोर्डरमा गएर चाहिँ तपाईँले बोर्डर, अब बोर्डरमा गएर चाहिँ बोर्डरको अर्को काम पनि रहेको छ। यो अहिले यहाँनिर पेन्टर यहाँनिर आइरहेको छ, यसलाई मैले यो हटाइदिन्छु। यहाँनिर यो यहीँ टिक गरेँ भने यो हटेको छ अहिले। अब यहाँनिर देख्न सक्नुहुन्छ बोर्डर जुन रहेको छ, बोर्डरमा चाहिँ यहाँनिर तपाईँले कुनै एउटा सेलको बोर्डर हटाउन चाहनुहुन्छ अथवा कुनै एउटा सेलमा बोर्डर लगाउन चाहनुहुन्छ भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। जस्तो देख्न सक्नुहुन्छ नो बोर्डर गरिदिँदा बित्तिकै के भयो, यो बोर्डर चाहिँ हट्यो। जस्तो मैले यो यसमा चाहिँ मैले यहाँनिर के गरिरहेको छु, कर्सर राखेको छु। अब यसमा गएर मैले यहाँनिर नो बोर्डर गरिदिएँ भने यो सेलमा चाहिँ बोर्डर लागेको छैन। यस्तो तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। म कन्ट्रोल जेड गरिदिन्छु। अब म पुरै सेलेक्ट गरेर यहाँबाट मैले नो बोर्डर गरिदिएँ भने के हुन्छ, यहाँनिरबाट मैले नो बोर्डर गरिदिएँ भने यो बोर्डर चाहिँ देखिँदै देखिएन। देख्नुहुन्छ टेबल त छ तर बोर्डर देखिँदै देखिएन। अब मानौँ चाहिँ मलाई यहाँनिर यो यसमा मात्रै यो कोलम जुन छ यो कोलममा मात्रै बोर्डर लाउनु पर्यो भने अथवा यो माथिको जुन हेडर छ हेडरमा मात्रै चाहिँ हेडिङमा मात्रै मलाई बोर्डर लाउनु पर्यो भने म यसमा गएको छु। यहाँबाट चाहिँ मैले यदि टप बोर्डर बटम बोर्डर लगाउने कि यहाँनिर टप बोर्डर लगाउने कि लेफ्ट लगाउने कि राइटमा लगाउने कि नो बोर्डर गर्ने कि अल बोर्डर गर्ने कि यो यहाँनिर यस्तो खालको आउटसाइड बोर्डर गर्ने कि, जस्तो यहाँनिर यो पुरैलाई सेलेक्ट गरेर यहाँ गएर मैले आउटसाइड बोर्डर गरिदिएँ भने के हुन्छ, आउटसाइड यो चाहिँ बिचमा बोर्डर लागेन, आउटसाइडमा मात्रै बोर्डर लाग्यो। तपाईँले यहाँ यो एक्सलको जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँले आवश्यकता अनुसार बोर्डर लगाउन सक्नुहुन्छ टेबलमा। अहिले चाहिँ म यहाँनिर यसलाई सेलेक्ट गरेर यहाँबाट चाहिँ नर्मल बोर्डर चाहिँ यहाँबाट लगाउँछु। यहाँबाट चाहिँ यसमा सेलेक्ट गरेर मैले अल बोर्डर गरिदिन्छु। देख्न सक्नुहुन्छ यो नर्मल बोर्डरमा मैले अहिले यहाँनिर ल्याएको छु। र अब चाहिँ म यहाँनिर लेआउट जुन रहेको छ लेआउट ट्याब अन्तर्गतका कुराहरू चाहिँ म यहाँनिर सिकाउँछु। यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट लेखेको छ। अब सेलेक्ट सेल्स भनेको छ। अब यो त तपाईँले यहाँनिर यो सेलेक्ट अन्तर्गत जति पनि कुराहरू छन्, सेलेक्ट सेल भनेको सेललाई सेलेक्ट गर्ने भनेको छ। अब तपाईँले जुन कर्सरमा राख्नुभयो, जुन सेलमा चाहिँ कर्सर राख्नुभयो त्यहीँनिर तपाईँले सेलेक्ट सेल गर्नुभयो भने यो सेल सेलेक्ट भयो। यो तपाईँले यत्तिकै पनि गर्न सक्नुहुनेछ। यो खासै चाहिँ सेलेक्ट गर्नको लागि एउटा टेबल पुरै सेलेक्ट गर्नको लागि यहाँनिर क्लिक गरेपछि सेलेक्ट भयो। अब तपाईँले एउटा रो सेलेक्ट गर्न चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुनेछ। अब कोलम सेलेक्ट गर्न चाहनुहुन्छ भने यहाँ माथिपट्टि तपाईँले कोलमको माथिपट्टि लाँदा बित्तिकै एउटा यहाँनिर आइकन आउँछ, तलतिर फर्केको एरो पनि आउँछ। त्यही बेलामा तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने यो कोलम चाहिँ पुरै सेलेक्ट हुन्छ। अब यहाँनिर यसमा क्लिक गर्नु, यहाँ तलतिर फर्केको एरो आएको बेलामा यहाँनिर क्लिक गर्नुभयो भने यो यसरी सेलेक्ट हुन्छ। यहाँनिर पनि यो सेलेक्ट अन्तर्गत त्यही कुराहरू चाहिँ select cell, select column, select row, select table, यो कुराहरू चाहिँ यहाँनिर रहेको छ। अब तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ टेबल सेलेक्ट गरेको बेलामा डिलिट की दबाउनु भयो भने के हुन्छ, टेबलभित्रको कन्टेन्ट चाहिँ डिलिट हुन्छ तर टेबल डिलिट हुँदैन। म कन्ट्रोल जेड गर्छु, देख्न सक्नुहुन्छ यो टेबल सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँबाट डिलिट की मात्रै दबाउनु भयो भने टेबलभित्रको कन्टेन्ट डिलिट हुन्छ, टेबल डिलिट हुँदैन। यो यस्तो तरिकाको रहेको हुन्छ। अब तपाईँले सेलेक्ट गरेर जति डिलिट गर्नुपर्नेछ त्यति सेलेक्ट गरेर तपाईँले डिलिट गर्न पनि सक्नुहुनेछ। अब यहाँनिर चाहिँ भ्यू ग्रिड लाइन्स भनेको छ। अब यहाँनिर त हाम्रो अहिले बोर्डर देखिरहेको छ। अब चाहिँ मानौँ डिजाइन ट्याबमा गएर मैले यहाँबाट बोर्डर्समा गएर चाहिँ नो बोर्डर गरिदिएँ। नो बोर्डर गरिदिएँ भने त यहाँ बोर्डर देखिएन। अब त्यस्तो बेलामा चाहिँ तपाईँले भ्यू ग्रिड लाइन गर्न सक्नुहुनेछ। यहाँनिर गएर भ्यू ग्रिड लाइन्स गरेपछि के भयो, ग्रिड लाइन चाहिँ यहाँनिर देखियो। अब तपाईँले यदि चाहिँ यहाँनिरबाट बोर्डर लगाउनु भएको छ भने त्यसले खासै काम गर्दैन। तपाईँले यहाँबाट अल बोर्डर गरिदिनु भयो भने यो यहाँनिर भ्यू ग्रिड लाइनको खासै अर्थ हुँदैन। अब त्यस्तै गरेर यहाँनिर प्रपर्टिज भन्ने चाहिँ अर्को रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो प्रपर्टिज भनेर यो टेबल प्रपर्टिज हो। यसमा तपाईँले क्लिक गर्नुभयो भने देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ टेबललाई टेक्स्टको कतापट्टि भन्ने चाहिँ यहाँनिर रहेको छ। यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ आउन आउँछ। मैले त्यसको लागि चाहिँ यहाँनिर पहिला एउटा चाहिँ अनुच्छेद एउटा च्याप्टर चाहिँ म यहाँनिरबाट एड गर्छु। जस्तो बराबर दबाएर RAND लेखेर ब्राकेट ओपन र क्लोज गरेर इन्टर गर्नुभयो भने यहाँनिर के आउँछ, यहाँनिर चाहिँ एउटा च्याप्टर आएको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ के हो भन्दाखेरि तपाईँको टेबल चाहिँ टेक्स्टको कतापट्टि राख्ने भन्ने चाहिँ यो प्रपर्टिज हो। यहाँनिर प्रपर्टिजमा गएर देख्न सक्नुहुन्छ अहिले चाहिँ सेन्टरमा छ, त्यो भएर यहाँनिर टेबल के भएको छ, टेक्स्टको सेन्टरमा बसिरहेको छ। अब यहाँनिर प्रपर्टिजमा गएर मैले चाहिँ यहाँनिर लेफ्ट भनिदिएँ भने के भयो, लेफ्टमा ओके गरिदिएँ भने के भयो, यो लेफ्टतिर आयो। देख्न सक्नुहुन्छ टेक्स्टको लेफ्टतिर यो बसेको छ। अब त्यस्तै गरेर यहाँनिर प्रपर्टिजमा गएर यदि चाहिँ मैले नन गरिदिएँ भने के हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट चाहिँ टेबलको वरपर यहाँनिर बसेनन्। अब त्यस्तै गरेर यहाँनिर चाहिँ अराउन्ड भन्यो भने के हुन्छ, वरिपरि टेक्स्ट चाहिँ वरिपरि देखिने भयो टेबलको। यो तरिकाको चाहिँ यो प्रपर्टिजको कुरा चाहिँ यही रहेको छ। यो टेक्स्टलाई चाहिँ म यहाँबाट हटाइदिन्छु अहिलेलाई। तपाईँले टेबलभित्र क्लिक गर्दा मात्रै डिजाइन ट्याब र लेआउट ट्याब चाहिँ यहाँनिर देखिन्छ। अब ड्र टेबल जुन छ, ड्र टेबलको कुरा चाहिँ अघि मैले यहाँनिर बताइसकेँ तपाईँलाई मैले। जस्तो ड्र टेबलमा चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने पेन्सिलको आइकन आउँछ। अब यसलाई दुईवटा सेलमा विभाजन गर्न चाहनुभयो भने चाहिँ, दुईवटा कोलममा विभाजन गर्न चाहनुभयो भने त म यहाँबाट यसरी गरिदिएँ भने देख्न सक्नुहुन्छ यो तरिकाले चाहिँ विभाजन भयो। यो ड्र गर्ने चाहिँ यहाँनिर रहेको छ। तपाईँले ड्र टेबलमै गएर क्लिक गरिदिनु भयो भने चाहिँ यो हट्छ। अब यहाँनिर इरेजर भन्ने रहेको छ। अब यो टेबलको जुन पनि रहेको छ यिनीहरूलाई तपाईँले इरेज गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यसलाई तपाईँले इरेज गर्नु छ भने यसमा गएर क्लिक गरिदिनु, यो इरेज भयो। टेबलको बिचबिचमा तपाईँले इरेज गर्नु छ भने तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। इरेजर टुल यसैको लागि हो। म कन्ट्रोल जेड गरेर अन्डु गरिदिन्छु। इरेजर टुललाई चाहिँ यहीँनिर गएर क्लिक गरिदिनु भयो भने यो यहाँबाट हराउँछ। त्यस्तै गरेर यहाँनिर डिलिट भन्ने रहेको छ। अब डिलिट भन्ने रहेको छ, तपाईँले चाहिँ टेबलमा रो डिलिट गर्न, कोलम डिलिट गर्न यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। अब जस्तो देख्न सक्नुहुन्छ यहाँनिर डिलिटभित्र विभिन्न अप्सन रहेका छन्। जस्तो डिलिट सेल्स भनेको छ, सेल डिलिट गर्नु पर्यो कि कोलम डिलिट गर्नु पर्यो कि रो डिलिट गर्नु पर्यो। अब कोलम डिलिट गर्नु पर्यो भने कोलमलाई चाहिँ तपाईँले यसरी यहाँबाट सेलेक्ट गर्नु, सेलेक्ट गरिसकेपछि डिलिटमा जानु, डिलिटमा गएर डिलिट कोलम्स गरिदिनु भयो भने के भयो, त्यो कोलम नै के भयो, डिलिट भयो। यहाँनिर कन्ट्रोल जेड गरिदिन्छु मैले। अब त्यस्तै गरेर रो डिलिट गर्नु पऱ्यो भने के हुन्छ, तपाईँले रोलाई चाहिँ पुरै सेलेक्ट गर्नु, सेलेक्ट गरेर यहाँनिर चाहिँ डिलिट रोज गरिदिनु भयो भने सेलेक्ट गरेको रो चाहिँ के भयो, डिलिट भयो। म कन्ट्रोल जेड गरेर अन्डु गरिदिन्छु। त्यस्तै गरेर यहाँनिर चाहिँ डिलिट टेबल त अघि मैले सिकाइहालेँ। यसमा क्लिक गरेर तपाईँले डिलिट टेबलमा चाहिँ यहाँनिर क्लिक गरिदिनु भयो, टेबलै डिलिट भयो। त्यस्तै गरेर टेबलमा चाहिँ जुन इन्सर्ट गर्ने कुराहरू छ, रो र कोलम तपाईँले चाहिँ इन्सर्ट गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो 2 र 1 र 2 को बिचमा चाहिँ मलाई एउटा रो चाहिँ इन्सर्ट गर्न पर्यो भने यहाँनिर देख्न सक्नुहुन्छ इन्सर्ट अबाउ भन्ने जुन रहेको छ यसमा तपाईँले क्लिक गर्दा बित्तिकै के भयो, 2 र 1 र 2 को बिचमा एउटा रो चाहिँ यहाँनिर इन्सर्ट भएको छ। यो यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब तलपट्टि गर्नु छ भने यहाँनिर इन्सर्ट बिलो भन्ने जुन रहेको छ, जस्तो यो 3 र 4 को बिचमा 3 देखि तलपट्टि चाहिँ मलाई रो इन्सर्ट गर्नुपर्ने छ भने यहाँनिर इन्सर्ट बिलो यसमा तपाईँले क्लिक गर्दा बित्तिकै के भयो, यहाँनिर चाहिँ रो इन्सर्ट भयो। अब इन्सर्ट लेफ्ट भनेको छ। अब कोलम चाहिँ तपाईँले यहाँनिर मानौँ यो म्याथ जुन छ, म्याथभन्दा यतापट्टि मलाई एउटा टोटल कोलम चाहिँ चाहिएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ इन्सर्ट लेफ्ट गर्दा बित्तिकै यहाँनिर के भयो, एउटा लेफ्टतिर, यो मैले कर्सर जहाँ राखेको थिएँ त्यहाँभन्दा लेफ्टतिर चाहिँ यो यहाँनिर इन्सर्ट भएको छ। मलाई लेफ्टतिर होइन, यहाँनिर राइटतिर चाहिएको छ, त्यो कारणले गर्दा इन्सर्ट राइटमा मैले यहाँनिर क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर राइटतिर एउटा चाहिँ टोटल गर्न मिल्ने एउटा रो यहाँनिर आएको छ। यसरी तपाईँले यहाँनिर इन्सर्ट गर्न सक्नुहुन्छ। इन्सर्ट गर्नको लागि यसैमा जानुपर्छ भन्ने छैन। तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो कुनै पनि ठाउँमा यहाँनिर प्लसको यहाँनिर जहाँ जहाँ यहाँनिर रो को घेरा छ त्यहाँनिर चाहिँ तपाईँले यसरी कर्सर राख्नुभयो भने त्यहाँनिर प्लसको आइकन छ, त्यसमा तपाईँले क्लिक गर्दा बित्तिकै के हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यहाँ तपाईँले जति इन्सर्ट गर्न पनि पाउनुहुन्छ। त्यस्तै गरेर कोलम पनि त्यस्तै हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ कोलम इन्सर्ट गर्नु पर्यो भने नि यहाँनिर चाहिँ प्लसको आइकन आयो, यसमा तपाईँले क्लिक गर्दा बित्तिकै कोलम चाहिँ यहाँनिर इन्सर्ट भएको छ। यहाँनिर गर्दा बित्तिकै यो पनि इन्सर्ट भएको छ। रो र कोलम इन्सर्ट गर्नको लागि एकदमै सजिलो रहेको छ। म चाहिँ यसलाई कन्ट्रोल प्लस जेड गरेर अन्डु गर्छु। त्योभन्दा पहिला म अर्को कुरा पनि यहाँनिर सिकाउँछु। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईँले यसरी डाटा इन्ट्री गर्दै अन्तिमसम्म जानुभयो भने अन्तिममा तपाईँले ट्याब दबाउँदा बित्तिकै ट्याब दबाउँदै जानुहोस्, यहाँनिर यो रोहरू चाहिँ अटोमेटिक यसमा चाहिँ इन्सर्ट हुँदै जान्छ। अब त्यस्तै गरेर यहाँनिर चाहिँ मर्ज भन्ने चाहिँ एउटा सेक्सन रहेको छ। यो भित्र यहाँनिर मर्ज सेल्स भन्ने चाहिँ एउटा अप्सन रहेको छ। अहिले चाहिँ यहाँनिर यो हाइड भइरहेको छ। अब तपाईँले चाहिँ जब दुईवटा सेललाई तपाईँले सिलेक्ट गर्नुहुन्छ, सिलेक्ट गरिसकेपछि बल्ल यो चाहिँ के हुन्छ, यहाँनिर सो हुन्छ। देख्न सक्नुहुन्छ अहिले सो भएको छ। तपाईँले कुनै एउटामा मात्रै कर्सर राख्दा यो हाइड हुन्छ, तपाईँले दुईटामा सिलेक्ट गर्नुभयो भने बल्ल के हुन्छ, यो चाहिँ सो हुन्छ। अब यो के हो भन्दा तपाईँले यो दुईवटा सेललाई चाहिँ मर्ज गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले क्लिक गरिदिनु भयो भने के भयो, यो दुईवटा सेल चाहिँ एउटै भयो। जस्तो यसलाई पनि तपाईँले सिलेक्ट गर्न चाहनुहुन्छ भने, मर्ज गर्न चाहनुहुन्छ भने तपाईँले मर्ज सेल्समा क्लिक गरिदिनुहोस्। यो के भयो, यहाँनिर एउटै सेल्स भयो। अब यहाँनिर चाहिँ स्प्लिट सेल्स भन्ने चाहिँ यहाँनिर रहेको छ। यो चाहिँ तपाईँको के हुन्छ, सेललाई चाहिँ तपाईँले विभाजन गर्न सक्नुहुन्छ। जस्तो मानौँ नेपालीमा थ्योरी र प्र्याक्टिकल गरेर दुईवटा यहाँनिर दुई प्रकारका नम्बर हुन्छन्। अब तपाईँले यो जुन एउटा कोलम छ, एउटा कोलमलाई चाहिँ यहाँनिर दुईवटा कोलममा विभाजन गर्नुपर्ने छ भने चाहिँ तपाईँले यहाँनिर स्प्लिट सेल्सको चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँनिर एउटा रो चाहिँ यहाँनिर गएर चाहिँ यो प्लसमा क्लिक गर्दा बित्तिकै एउटा रो चाहिँ मैले यहाँनिर इन्सर्ट गरेँ। इन्सर्ट गरिसकेपछि अब यो नेपालीभित्र यहाँनिर प्र्याक्टिकल र थ्योरी र प्र्याक्टिकल गरेर यसलाई म विभाजन गर्न चाहन्छु। त्यो कारणले गर्दा म यहाँनिर स्प्लिट सेल्समा मैले क्लिक गरेको छु। यहाँनिर नम्बर अफ कोलम भनेको छ, यहाँनिर 2 लेखेको छु किनकि दुईवटा कोलम बनाउनु छ एउटा कोलमलाई। त्यस्तै गरेर नम्बर अफ रोज भनेको छ, एउटा रोमा गराउनु पर्ने छ भने एउटा लेख्न पर्यो, नत्र तपाईँले पुरै सिलेक्ट गर्नुभयो भने तपाईँले जतिवटा सिलेक्ट गर्नुभएको छ त्यति सङ्ख्या चाहिँ यहाँनिर देखाउँछ। मैले चाहिँ अहिले एउटामा मात्रै गर्छु र यहाँबाट मैले ओके गर्छु। ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ के भएको छ, एउटा जुन कोलम छ यो कोलमलाई चाहिँ दुईवटामा विभाजन गरेको छ। जस्तो तपाईँले यहाँनिर टिएच लेख्न सक्नुहुन्छ, यतातिर पिआर भनेर यसरी लेख्न सक्नुहुन्छ। तपाईँले सबैलाई यदि चाहिँ स्प्लिट गर्नु छ भने यो सबैलाई तपाईँले यसरी सेलेक्ट गर्नुहोस्, स्प्लिट सेल्स गर्नु। यहाँनिर 6वटा तपाईँले सेलेक्ट गरेको हुनाले 6 रोज सङ्ख्या चाहिँ यहाँनिर 6 देखायो रोको सङ्ख्या। त्यस्तै गरेर कोलमको सङ्ख्या चाहिँ यहाँनिर 2 देखाएको छ किनकि एउटालाई हामीले दुईवटामा विभाजन गर्छौँ। यहाँबाट ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यो चाहिँ के भयो, यो चाहिँ विभाजन भयो, तर नम्बरहरू चाहिँ यताको नम्बर उतातिर गयो। म कन्ट्रोल जेड गर्छु, फेरि म स्प्लिट सेलमा जान्छु। स्प्लिट सेलमा गएर चाहिँ यो यहाँनिर चाहिँ यो मर्ज सेल्स बिफोर स्प्लिट भनेको छ, यो यसमा टिक लगाइरहेको भएर नम्बरहरू चाहिँ त्यहाँनिर माथिपट्टि गयो। यसमा म टिक लगाउँदिनँ र यहाँबाट चाहिँ म ओके गरिदिएँ भने देख्न सक्नुहुन्छ यो दुईवटा सेलमा चाहिँ यसरी विभाजन भइसकेको छ। र स्प्लिट टेबल भन्ने छ अर्को चाहिँ, तपाईँले टेबललाई स्प्लिट गर्न पनि सक्नुहुन्छ। जस्तो तपाईँले जहाँबाट जस्तो मानौँ चाहिँ यहाँनिर 4देखि तल, यो जुन 4 नम्बर छ, 4 नम्बरदेखि तलका जति पनि तलको भाग छ यो भाग तल र अरू चाहिँ माथि यसलाई विभाजन गरेर यो टुक्राउन चाहनुहुन्छ यो टेबललाई भने चाहिँ तपाईँले चाहिँ यहाँनिर यसरी गर्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले स्प्लिट सेल स्प्लिट टेबलमा तपाईँले क्लिक गरिदिनु। क्लिक गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यो तलको के भयो, यहाँनिर चाहिँ यो विभाजन भएर तलपट्टि आइसकेको। अब यहाँनिर चाहिँ अटो फिट भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यो कन्टेन्ट अनुसारले यसको चाहिँ टेबलको चाहिँ यो साइज मिलाउनु पर्ने छ भने चाहिँ तपाईँले अटो फिटको प्रयोग गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यसमा तपाईँले यसरी सेलेक्ट गर्नु, सेलेक्ट गरेर चाहिँ यहाँनिर गएर अटो फिट कन्टेन्ट गरिदिनु भयो भने देख्न सक्नुहुन्छ जुन कोलमलाई जति चाहिने हो त्यति मात्रै ठाउँ चाहिँ यसले गर्छ। अब यस्तो तरिकाले चाहिँ यो यहाँनिर रहेको हुन्छ। अब अटो फिट विन्डो भनेको छ। अब तपाईँको चाहिँ मानौँ कहिलेकाहीँ चाहिँ यसरी तपाईँको के भयो, एकदमै चाहिँ टेबल चाहिँ बाहिरपट्टि गयो भने बाहिरपट्टि गएको अवस्थामा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, अटो फिट विन्डो गरिदिनु भयो भने के हुन्छ, यो भित्रपट्टि चाहिँ यसरी आउँछ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो जुन सेलहरू छन् यो रो र कोलमको चाहिँ जुन यो लम्बाइ चौडाइ छ, लम्बाइ चौडाइलाई तपाईँले यहाँबाट मिलाउन पनि सक्नुहुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ यो कति नम्बरमा चाहिँ यो लम्बाइ र चौडाइ चाहियो त्यो अनुसारले तपाईँले यसको लम्बाइ चौडाइ चाहिँ जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ रोको लम्बाइ यहाँनिर गरियो। त्यस्तै गरेर कोलमको जुन रहेको छ कोलमको लम्बाइ चौडाइ तपाईँले यहाँबाट चाहिँ एकै नासको गराउन सक्नुहुनेछ। यो तरिकाले नम्बर राखेर तपाईँले सबैको साइज एउटै गराउन पनि सक्नुहुन्छ तपाईँको आवश्यकताको आधारमा। अब यहाँनिर चाहिँ डिस्ट्रिब्युट रोज र डिस्ट्रिब्युट कोलम्स रहेको छ, एकदमै महत्त्वपूर्ण छ। अब देख्न सक्नुहुन्छ मानौँ चाहिँ तपाईँको कोलम चाहिँ एकदमै फैलिएको छ, कुनै धेरै फैलिएको छ, कुनै थोरै फैलिएको छ। तपाईँलाई एकै नासका चाहिँ कोलमहरू गराउनु परेको छ, रो र कोलमहरू सबै एकै नासको गराउनु परेको छ भने अब तपाईँले चाहिँ यदि रो चाहिँ एकै नासको गराउनु पर्ने छ, तपाईँको रो चाहिँ के भयो, कुनै चाहिँ एकदमै धेरै छ, कुनै एकदमै थोरै छ, यो मिलिरहेको छैन, हेर्दाखेरि पनि नराम्रो देखिरहेको छ। यहाँनिर मानौँ यो रोहरू चाहिँ कुनै फिट्टा छ, कुनै चाहिँ एकदमै सानो छ, यस्तो तरिकाको रहेको छ। अब तपाईँले चाहिँ एकै नासको गराउन चाहनुहुन्छ भने यसलाई तपाईँले सेलेक्ट गर्नुहोस्। यहाँनिरबाट डिस्ट्रिब्युट रोज तपाईँले यसैमा राइट क्लिक गर्नुभयो भने पनि यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर डिस्ट्रिब्युट रोज यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ, नत्र यहीँनिर रहेको छ लेआउट ट्याबभित्र तपाईँले यसमा क्लिक गरिदिनु भयो भने के हुन्छ, यो सबै एकै नासको हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ रोहरू अहिले एकै नासको छ, तर कोलमहरू एकै नासको भइसकेको छैन। तपाईँले कोलम पनि एकै नासको गराउनु हो भने यसरी सिलेक्ट गर्नुहोस्, यहाँनिर डिस्ट्रिब्युट कोलम्स गर्नुहोस्, कोलमहरू पनि के भए सबै एकै नासको भए। यहाँनिर यो माथिपट्टिको किन मिलेन भन्दाखेरि हामीले नेपालीलाई चाहिँ थ्योरी र प्र्याक्टिकल गरेर यहाँनिर विभाजन गरेका थियौँ, त्यो कारणले गर्दा यो यहाँनिर भएन। अब त्यस्तै गरेर यहाँनिर अलाइनमेन्ट अन्तर्गत चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो तपाईँले चाहिँ मानौँ यो जुन रहेको छ यो अहिले चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ यो अहिले चाहिँ यो नम्बरहरू चाहिँ यो एक प्रकारले रहेका छन्, यो बिचतिर सेलको सेन्टरमा चाहिँ यहाँनिर छैनन्। तपाईँले यहाँनिर अलाइनमेन्ट मिलाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले जहाँनिर राख्न सेलको कतापट्टि राख्ने, तपाईँले नम्बरहरूलाई सेलको कतापट्टि राख्ने त्यो अनुसार तपाईँले यहाँनिर अलाइनमेन्ट मिलाउन सक्नुहुन्छ। एकदमै सेन्टरमा राख्ने हो भने तपाईँले यो सेन्टर अलाइनमेन्ट यहाँनिर देख्नुहुन्छ, यसलाई गर्न सक्नुहुनेछ। अब सेन्टर लेफ्ट हो कि सेन्टर राइट हो कि यहाँनिर चाहिँ यो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ, यो तपाईँले ख्याल गर्नुहोला। अब त्यस्तै गरेर टेक्स्ट डिरेक्सन भन्ने रहेको छ। मानौँ यहाँनिर नेम लेखेको जुन छ नेमलाई चाहिँ फरक तरिकाले चाहिँ मलाई राख्नुपर्ने छ भने टेक्स्ट डिरेक्सन यहाँनिर देख्न सक्नुहुन्छ। टेक्स्टलाई चाहिँ कसरी कतापट्टि घुमाएर तपाईँले राख्न चाहनुहुन्छ त्यो तरिकाले तपाईँले टेक्स्टको डिरेक्सन, अब कहिलेकाहीँ यो डिजाइन मिलाउँदै गर्दा तपाईँले टेक्स्टको डिरेक्सनहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो तरिकाले तपाईँले कतातिर राख्न चाहनुहुन्छ त्यो तरिकाले राख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो रहेको छ। सेल मार्जिन भन्ने रहेको छ। सेल मार्जिन यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सेल मार्जिनमा गएर तपाईँले यहाँ क्लिक गर्नुभयो भने अब अहिले टपमा चाहिँ यहाँनिर 0 छ, यो टपमा चाहिँ एकदमै टपसम्मै पुग्छ। यहाँनिर बटममा पनि 0 छ र लेफ्टमा चाहिँ 0.08 यहाँनिर राखिएको छ, यति चाहिँ मार्जिन राखिएको छ। यसलाई पनि तपाईँले 0 बनाउन पनि सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ। सेलमा चाहिँ जुन सेलको घेरासम्म चाहिँ कन्टेन्ट नछोइयोस् भन्ने तपाईँलाई चाहनुहुन्छ भने त्यो तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। लेफ्ट राइट कतातिर कति गर्न चाहनुहुन्छ त्यो तपाईँले यहाँबाट चाहिँ तपाईँले मिलाउन सक्नुहुनेछ। यो यहाँनिर रहेको छ, यो एउटा आवश्यक पर्ने कुरा रहेको छ। यसलाई खासै प्रयोग नगर्दा नि केही फरक चाहिँ पर्दैन। यसलाई म यहाँबाट चाहिँ इन्टु गरिदिन्छु। त्यसै गरेर यहाँनिर चाहिँ सर्ट भन्ने रहेको छ। तपाईँले चाहिँ एक्सेलमा जस्तै यसमा सर्ट गर्न तपाईँले सक्नुहुनेछ। जस्तो तपाईँले जसलाई चाहिँ सर्ट गर्नुपर्ने छ त्यसलाई तपाईँले यसरी सेलेक्ट गर्नु, यहाँनिर सर्टमा जानु। सर्टमा गइसकेपछि यहाँनिर चाहिँ नम्बरको आधारमा हो कि के को आधारमा तपाईँले चाहिँ यहाँनिर सोध्नेछ। जस्तो हामीले चाहिँ यहाँनिर नम्बर सिलेक्ट गरेको हुनाले यहाँनिर नम्बर लेखिरहेको छ। अब तपाईँले एसेन्डिङ र डिसेन्डिङ तपाईँले के गर्न चाहनुहुन्छ, जस्तो डिसेन्डिङ गर्न चाहनुहुन्छ भने डिसेन्डिङमा तपाईँले क्लिक गर्नुहोस् र ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ अहिले पहिला 1 देखि सुरुवात थियो, अहिले 6 देखि सुरुवात भयो। यो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। म कन्ट्रोल जेड गरिदिन्छु। त्यस्तै गरेर यहाँनिर टेक्स्टको आधारमा पनि तपाईँले गर्न सक्नुहुनेछ। यदि यहाँ नामको आधारमा ए टु जेड गराउन चाहनुभयो भने तपाईँले चाहिँ यहाँनिरबाट यो सर्टमा क्लिक गर्नु। अहिले चाहिँ टेक्स्ट आएको छ, यहाँनिर टेक्स्टमा तपाईँले क्लिक गर्नुभयो। तपाईँले चाहिँ एसेन्डिङ गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले क्लिक गर्नु र ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ एबाट आउने चाहिँ नाम पहिलोपटक आएको छ, पहिलोमा आएको छ। त्यो तरिकाले चाहिँ यहाँनिर फेरिएको छ। एक्सेलमा जस्तै तपाईँले सर्ट गर्न पाउनुहुनेछ। यो उसमा यो चाहिँ एमएस वर्डमा तपाईँले गर्न सक्नुहुनेछ। म यसलाई अन्डु गरिदिएको छु। अब यसपछि यहाँनिर रहेको छ कन्भर्ट टु टेक्स्ट भन्ने यहाँनिर रहेको छ। तपाईँले कुनै पनि टेबलमा रहेको कुनै पनि कन्टेन्टलाई चाहिँ टेक्स्टमा कन्भर्ट गर्न सक्नुहुन्छ। यो टेबल चाहिँ हटाएर सिर्फ यहीँभित्रका टेक्स्टहरू मात्रै राख्न तपाईँले सक्नुहुनेछ। त्यसको लागि कन्भर्ट टु टेक्स्ट यहाँ पहिला सेलेक्ट गर्नुहोला। कन्भर्ट टु टेक्स्टमा तपाईँले क्लिक गरिदिनुहोस्। यहाँनिर ट्याब्स यो रहन दिनुहोस्, ट्याबमा रहन दिनुहोस् र ओके गरिदिनुहोस्। देख्न सक्नुहुन्छ अब के भयो, यहाँबाट टेबल चाहिँ हटिसकेको छ। माथिबाट डिजाइन ट्याब र लेआउट ट्याब यो यहाँ हटिसकेको पनि छ। यहाँनिर अब टेबल छैन, अब सिर्फ के छ यहाँनिर कन्टेन्ट मात्रै रहेको छ। म चाहिँ यहाँनिर कन्ट्रोल जेड गरेर यहाँनिरबाट मैले अन्डु गर्छु। अब यो फर्मुलाबाट तपाईँले चाहिँ एमएस वर्डमा पनि फर्मुला प्रयोग गर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन रहेको छ रोशन नामको विद्यार्थीले जति पनि यहाँनिर नम्बर पाएको छ यो नम्बर चाहिँ मलाई यहाँनिर जोड्नुपर्नेछ। अब जोड्नुपर्नेछ, त्यसको लागि मैले चाहिँ यहाँनिर कर्सर यहाँनिर राखेको छु। अब म यहाँनिर फर्मुलामा मैले क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यसले के भनेको छ, यहाँनिर समको फर्मुला यहाँनिर आइसकेको छ, बराबर सम यहाँनिर लेफ्ट भनेको छ। लेफ्टतिरको यहाँनिर यसले चाहिँ अङ्क चाहिँ कतातिर भेट्यो, लेफ्टतिर अङ्कहरू भेट्यो, त्यो भएर यसले लेफ्ट भनेर चाहिँ यहाँनिर भनिसकेको छ। अब तपाईँले सिधै यहाँबाट ओके गर्दा हुन्छ। अब तपाईँलाई मानौँ यो सम फर्मुला नभएर अर्को फर्मुला लगाउनु पर्ने छ भने तपाईँले यहाँबाट विभिन्न फर्मुलाहरू जस्तो यहाँनिर काउन्ट, अब काउन्ट, एभरेज, if, falls हैन, यस्तो खालको चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँ म्याक्स, मिन यी लगायतका फर्मुलाहरू तपाईँलाई कुन लगाउनु पर्ने छ त्यो तपाईँले चुज गर्नुहोला र यहाँनिर लेफ्ट हो कि राइट हो, अङ्क तपाईँको कतातिर छन् त्यो तपाईँले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। मलाई चाहिँ यो ठिकै दिएको छ, यसले सम यहाँनिर लेफ्ट गरेको छ, म यति नै गरेको छु। यहाँबाट मैले ओके गरिदिएँ भने देख्न सक्नुहुन्छ 119 यो के भएको छ, यहाँनिर यो अङ्कहरू यसले यहाँनिरबाट जोडिसकेको छ। अब तल्लो जोड्न पऱ्यो भने एक्सेलमा जस्तो ड्र्याग गर्न मिल्दैन, तपाईँले फेरि के गर्नु पर्यो, यहाँनिर फर्मुलामा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै अहिले के भयो, यहाँनिर मैले यो तलमा कर्सर राखेको थिएँ, सम के भयो यहाँनिर अबाउट भन्यो, अबाउट भन्यो, माथिपट्टि यसले अङ्क भेट्यो, त्यो कारणले गर्दा अबाउट भन्यो। अब यहाँनिर लेफ्टतिरको जोड्नु छ हामीलाई त, त्यो कारणले गर्दा तपाईँले यो लेफ्ट यो अबाउटलाई चाहिँ तपाईँले फालेर यहाँनिर लेफ्ट भनेर लेख्दा हुन्छ, लेफ्ट भनेर लेख्नुहोस् र यहाँबाट ओके गरिदिनुहोस्। ओके गर्दा बित्तिकै यसको पनि यहाँनिर के भएको छ, गरिसकेको छ। तपाईँले योभन्दा यहाँनिर यसलाई डिलिट गरेर तपाईँले चाहिँ सम गर्नुपर्ने छ भने अन्तिमबाट जोड्दै आउनुहोस्, अन्तिमबाट यहाँनिर जानु, ओके गरिदिनुहोस्, यसमा क्लिक गर्नुहोस्, फर्मुलामा क्लिक गर्नु, यहाँ सबै लेफ्ट यसले लेफ्ट नै लिएको हुन्छ, ओके गरिदिनु। यहाँ गर्नुहोस्, यसमा गरेर यहाँनिर लेफ्ट नै लिन्छ, किनकि माथिपट्टि यसले अङ्क भेट्दैन, तलबाट जोड्दै आयो भने हामीले, त्यो कारणले गर्दा यो तरिकाले यहाँ देख्न सक्नुहुन्छ सबैमा लेफ्ट आउँछ। यहाँनिर माथि जानुहोस्, फर्मुलामा क्लिक गर्नुहोस्, लेफ्ट गरिदिनुहोस्, यसमा पनि जानुहोस्, यहाँबाट चाहिँ लेफ्ट गरिदिनु, यो सबै चाहिँ यहाँनिर जोडिसकेको छ। तर यसमा के हुन्छ, एक्सेलमा जस्तो अपडेट चाहिँ हुँदैन। जस्तै मानौँ 45को ठाउँमा चाहिँ मैले 55 गरिदिएँ भने देख्न सक्नुहुन्छ 125को 125 नै रहेको छ, यो यहाँ चेन्ज भएको छैन। मैले चाहिँ यहाँनिर चाहिँ मानौँ 26को ठाउँमा 36 गरिदिएँ, 36 गरिदिएँ। यो यहाँनिर दुईवटा चेन्ज गर्दा पनि यो चेन्ज भएको छैन। यदि चेन्ज गर्नुभयो भने चाहिँ यहाँनिर यसलाई अपडेट गर्न मिल्छ। तपाईँले यसैमा क्लिक गर्नु, यो यहाँनिर सेलेक्ट भएको छ, तपाईँले राइट क्लिक गर्नु, यहाँनिर अपडेट फिल्ड, अहिले चाहिँ यहाँनिर 125 छ, अपडेट फिल्ड गरिदिएँ भने मैले यहाँनिर जति बढाएको छु त्यो यहाँनिर अपडेट हुन्छ। अपडेट फिल्डमा म यहाँनिरबाट क्लिक गरिदिन्छु, देख्न सक्नुहुन्छ 145 यहाँनिर आइसकेको छ। यो तरिकाले तपाईँले फर्मुलाको प्रयोग गर्न पाउनुहुनेछ टेबलमा। र यो टेबल इन्सर्ट गर्ने र टेबललाई डिजाइन गर्ने, त्यस्तै गरेर टेबलको लेआउट ट्याब, यो दुईवटा ट्याब अन्तर्गतका यी कुराहरू चाहिँ मैले यहाँनिर तपाईँहरूलाई बताइसकेँ। अब चाहिँ यहाँनिर इन्सर्ट ट्याबभित्र अर्को रहेको छ, यहाँनिर इलुस्ट्रेसनभित्र यहाँनिर विभिन्न अप्सनहरू रहेका छन्। यी कुरा म तपाईँहरूलाई सिकाउँछु। त्यसको लागि चाहिँ म सुरुमा यो टेबल जुन छ टेबललाई चाहिँ म डिलिट गर्छु। सिफ्ट प्लस डिलिट गरेपछि यो डिलिट हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ पिक्चर, यो इलुस्ट्रेसनभित्र विभिन्न कुराहरू रहेका छन्। पिक्चर्स भन्ने जुन रहेको छ यो पिक्चरको कुरा चाहिँ म यहाँनिर तपाईँहरूलाई बताउँछु। अब यो पिक्चर्स लेखेकोबाट तपाईँले आफ्नो कम्प्युटरमा भएका जुनसुकै प्रकारका पिक्चरहरू पनि तपाईँले यहाँबाट ल्याउन सक्नुहुन्छ। अब एमएस वर्डमा तपाईँले विभिन्न ठाउँमा पिक्चर चाहिँ इन्सर्ट गर्नुपर्ने अवस्था आउँछ, त्यति बेला तपाईँले पिक्चरको युज गर्नुहोला। तपाईँले यो पिक्चर लेखेकोमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको कम्प्युटरमा कहाँनिर पिक्चर छ त्यहाँ तपाईँले खोज्न सक्नुहुनेछ। जुन फोल्डरमा छ त्यो फोल्डर चाहिँ यहाँबाट तपाईँले क्लिक गर्नु, त्यो फोल्डरभित्र भएका कुराहरू चाहिँ यहाँनिर देखिन्छ। तपाईँले कस्तो खालको पिक्चर चाहिँ चुज गर्न चाहनुहुन्छ, त्यो इन्सर्ट गर्न चाहनुहुन्छ, त्यो पिक्चरलाई चाहिँ यसरी सेलेक्ट गर्नु र यहाँनिर इन्सर्ट लेखेको छ, तपाईँले यहाँबाट चाहिँ ओके इन्सर्ट गरिदिनु भयो भने देख्न सक्नुहुन्छ यो पिक्चर चाहिँ यहाँनिर आइसकेको छ। तर यो पिक्चर चाहिँ यहाँनिर अहिले के भएको छ, यो चाहिँ यताउता सार्न मिलिरहेको छैन। यो किन भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर फर्म्याट भन्ने ट्याब यहाँनिर आइसकेको छ। जसरी तपाईँले टेबल ल्याउँदा बित्तिकै टेबलमा चाहिँ लेआउट र डिजाइन ट्याब चाहिँ यहाँनिर एक्टिभ हुन्छ, त्यस्तै गरेर तपाईँले पिक्चर ल्याउँदा बित्तिकै यहाँनिर फर्म्याट ट्याब चाहिँ एक्टिभ हुन्छ। पिक्चरभन्दा बाहिर तपाईँले क्लिक गर्नुभएको छ भने यो चाहिँ फर्म्याट ट्याब यहाँ आउँदैन। तर जब तपाईँले चाहिँ यहाँनिर पिक्चरमा क्लिक गर्नुहुन्छ यहाँनिर फर्म्याट ट्याब चाहिँ यसरी एक्टिभ हुन्छ। अब यो यताउता हिलाउन चाहिँ मिलेको छैन, मुभ गर्न मिलेको छैन। किन मिलेको छैन भन्दाखेरि यहाँनिर र्याप टेक्स्ट भन्ने चाहिँ एउटा यहाँनिर अप्सन तपाईँले देख्न सक्नुहुन्छ, र्याप टेक्स्ट। यो र्याप टेक्स्टभित्र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ इन लाइन विथ टेक्स्ट भनेको छ। यो टेक्स्टको लाइनमा चाहिँ यो सेट भएर बसेको हुनाले, यो सुरुमा यस्तो खालको चाहिँ सेटिङ बसिरहेको हुनाले चाहिँ यो कतै पनि हिँडाउन नमिलेको। अब तपाईँले यो र्याप टेक्स्टमा यहाँनिर गएर तपाईँले क्लिक गरे पनि हुन्छ, नत्र पिक्चरको छेउमा यहाँनिर चाहिँ एउटा अप्सन आइरहेको हुन्छ, तपाईँले चाहिँ यसमा यहीँनिर क्लिक गरे पनि हुन्छ। यहाँनिर क्लिक गर्दा बित्तिकै यहाँनिर स्क्वायर भन्ने चाहिँ यहाँनिर लेखेको छ। तपाईँले यो स्क्वायरमा यहाँनिर क्लिक गर्नुभयो भने, स्क्वायरमा क्लिक गर्नुभयो भने अब के हुन्छ, यो तपाईँले यताउता सार्न मिल्छ। देख्न सक्नुहुन्छ यो यसरी सार्न मिल्छ। यो यहाँनिरको अप्सनहरू तपाईँले ख्याल गर्नुहोला। यो इन फ्रन्ट अफ टेक्स्ट यो गर्दा पनि हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ इन फ्रन्ट अफ टेक्स्ट, यसमा क्लिक गरिदिनु भयो भने पनि यो मजाले तपाईँले यताउता यहाँनिर डुलाउन मिल्छ। तर तपाईँले चाहिँ यहाँनिर युजमा गरिदिनु भयो भने, इन लाइन विथ टेक्स्ट गर्नुभयो भने यो सेट भएर बसेको हुन्छ, यताउता सार्न मिल्दैन। यसलाई चाहिँ तपाईँले ख्याल गर्नु होला। यहाँबाट गरे पनि हुन्छ, यहाँनिर स्क्वायर गरिदिए पनि हुन्छ, नत्र चाहिँ यो इन फ्रन्ट अफ टेक्स्ट गरिदिए पनि हुन्छ। तपाईँले जे गर्दाखेरि पनि यो यहाँनिर रहिहाल्छ, यो यताउता मुभ गर्न अहिले चाहिँ मिल्छ। अब यो सुरुमा चाहिँ यहाँनिर फर्म्याट ट्याब अन्तर्गतका जति पनि कुराहरू छन् यी कुराहरू चाहिँ म तपाईँहरूलाई यहाँनिर बताउँछु। यहाँ देख्न सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड। अब यो 2010 देखि माथिका जति पनि भर्सनका एमएस वर्डहरू रहेका छन् त्यसमा चाहिँ तपाईँले यो मोटामोटी ब्याकग्राउन्ड एकदम प्लेन खालको त्यस्तो ब्याकग्राउन्ड छ भने, यो सहज खालको ब्याकग्राउन्ड छ भने त्यस्तो ब्याकग्राउन्ड चाहिँ तपाईँले एकै नासको ब्याकग्राउन्ड हुन पर्यो, जस्तो तस्तो चाहिँ यसले रिमुभ गर्दैन। एकै खालको ब्याकग्राउन्ड छ र त्यो सामान्य खालको ब्याकग्राउन्ड छ, त्यसलाई रिमुभ गर्नु छ भने तपाईँले यहीँबाट रिमुभ गर्न पाउनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड भनेको छ। यसमा तपाईँले यो फर्म्याट ट्याबभित्र यो जति पनि यहाँनिर मैले बताउँछु, अब यो फर्म्याट ट्याबभित्र यो पिक्चरमा क्लिक गर्दा बित्तिकै फर्म्याट ट्याब खुल्छ। फर्म्याट ट्याबभित्रका अप्सनहरू यी रहेका छन्। अब रिमुभ ब्याकग्राउन्डमा तपाईँले क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ अब यो जति पनि ब्याकग्राउन्ड रिमुभ हुनेवाला छ त्यसमा चाहिँ यसले कलर लगाइदिएको छ। अब यो ब्याकग्राउन्ड जुन रिमुभ हुँदैन त्यो रिमुभ नहुने चाहिँ यसले के गरेको छ, यहाँनिर चाहिँ यो कलर लगाएको छैन। अब यहाँनिर चाहिँ यो एउटा बक्स छ, यहाँनिर चाहिँ यो एउटा बिन्दुहरू छन्, यो डटहरूलाई तपाईँले अलिकति सारिदिनु, छेउतिर सारिदिनु, यहाँनिर चारैतिरबाट छेउतिर सारिदिनु, यसरी चाहिँ चारैतिरबाट तपाईँले सारिदिनु। अब सारिदिँदा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ, लगभग यहाँ रिमुभ हुनुपर्ने एरिया ब्याकग्राउन्ड चाहिँ यसले यहाँनिर कलर गरिसकेको छ। तर कतिपय चाहिँ रिमुभ नहुन पर्ने कुरा पनि यसले यहाँनिर कलर गरिरहेको छ भने तपाईँले चाहिँ यहाँनिर मार्क एरियाज टु किप, मानौँ कुनै एरिया चाहिँ रिमुभ हुँदैछ तर त्यो रिमुभ नहुनु पर्ने थियो भने चाहिँ तपाईँले मार्क एरियाज टु किपमा तपाईँले क्लिक गर्नुहोस् र यहाँनिर मार्क गरिदिनु। जस्तो यहाँनिर यो हात काटिरहेको छ, यहाँनिर तपाईँले मार्क गरिदिनु। मार्क गरिदिँदा बित्तिकै देख्न सक्नुहुन्छ यो कुइनो जुन छ यो यहाँनिर रिमुभ हुँदैन। अब यसमा क्लिक गर्दा बित्तिकै के भयो, यो चाहिँ यसले चाहिँ यहाँनिर हल्का हटाइदिएको छ। यो रिमुभ नहुनु पर्ने एरिया चाहिँ तपाईँले यसरी मार्क गरिदिनु पर्ने हुन्छ। यो चाहिँ एउटा भयो मार्क एरियाज टु रिमुभ, जुन चाहिँ रिमुभ हुनुपर्ने यहाँ रिमुभ नहुँदै यहाँनिर कलर लागेको छैन, रिमुभ नहुनेवाला छ भने तपाईँले त्यस्तोलाई चाहिँ यहाँनिर mark areas to remove गर्नुपर्नेलाई कलर लगाएको छैन भने तपाईँले यसमा क्लिक गरेर त्यो मार्क गरिदिन सक्नुहुनेछ। मोटामोटी रूपमा सबै ठिकै छ भने तपाईँले यहाँनिर किप चेन्जमा तपाईँले क्लिक गरिदिनु। किप चेन्जमा क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यो के भयो, यो चाहिँ यहाँबाट चाहिँ ब्याकग्राउन्ड चाहिँ लगभग रिमुभ भएको छ। त्यति राम्रो तरिकाले रिमुभ त हुँदैन, तर जे होस् तपाईँलाई सामान्यतया काम चलाउनको लागि यसले हुन्छ। म यसलाई चाहिँ कन्ट्रोल जेड गरेर अन्डु गर्छु, यो ब्याकग्राउन्ड रिमुभ म गर्न चाहदिनँ। अब यहाँनिर चाहिँ करेक्सन भन्ने रहेको छ। यसमा तपाईँको कस्तो खालको यो अलिकति यो जुन रहेको छ फोटोलाई चाहिँ थोरै कस्तो खालको गराउन चाहनुहुन्छ, यो फिल्टर जस्तो रहेको छ। तपाईँले अब कुन फिल्टर प्रयोग गर्न चाहनुहुन्छ, तपाईँलाई जस्तो ठिक लाग्छ त्यो अनुसारले तपाईँले चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, करेक्सन गर्न सक्नुहुन्छ, कलर लगाउन सक्नुहुन्छ। तपाईँलाई कस्तो खालको कलर चाहिँ दिनु छ त्यो कलर चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँनिर आर्टिस्टिक इफेक्ट भनेको छ, इफेक्टहरू तपाईँले यहाँबाट कुनै लगाउन चाहनुहुन्छ भने तपाईँले त्यो लगाउन पाउनुहुनेछ। यहाँ विभिन्न रहेको छ, यो लगाउन चाहनुहुन्छ भने मानौँ यो तपाईँले गर्न सक्नुभयो। अब कम्प्रेस पिक्चर भनेको छ, तपाईँले क्रप गरेपछि यहाँनिर यो पिक्चर जुन छ पिक्चर चाहिँ धेरै साइजको छ, थोरै गराउनु पर्ने छ भने कम्प्रेस पिक्चरको यो काम चाहिँ त्यही हो, यसको त्यति धेरै काममा आउँदैन यो। त्यस्तै गरेर चेन्ज पिक्चर भनेको छ। अब तपाईँले मानौँ यो पिक्चरको ठाउँमा अर्को कुनै पिक्चर ल्याउन चाहनुभयो भने तपाईँले चेन्ज पिक्चर यही पिक्चरमा क्लिक गर्नुभयो। अब यो पिक्चरको ठाउँमा अर्को पिक्चर ल्याउन चाहनुहुन्छ भने चेन्ज पिक्चरमा तपाईँले क्लिक गर्नुहोस्। अब यहाँनिर तिनवटा अप्सनहरू आएका छन्। फ्रम अ फाइल यहाँनिर तपाईँले क्लिक गर्नु। अब कुन पिक्चर ल्याउन चाहनुहुन्छ यसको ठाउँमा त्यो पिक्चर चाहिँ तपाईँले यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। मानौँ मैले चाहिँ यो पिक्चर ल्याउन चाहन्छु, इन्सर्ट गरेँ भने देख्न सक्नुहुन्छ त्यो पिक्चरको ठाउँमा यो पिक्चर चाहिँ आयो। यो तरिका चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज पिक्चरको काम चाहिँ यही हो। म कन्ट्रोल जेड गरेर यसलाई अन्डु गर्छु। अब रिसेट पिक्चर भनेको चाहिँ यहाँ मैले चाहिँ विभिन्न फिल्टरहरू लगाएको छु, यसमा तपाईँले रिसेट पिक्चर गर्न सक्नुहुनेछ। यसमा तपाईँले क्लिक गर्नु भने के भयो, सुरुमा जस्तो थियो पिक्चर त्यही पिक्चर आयो। यहाँ इफेक्टहरू अझसम्म लगाएका सबै कुराहरू चाहिँ यहाँबाट हटिसकेका छन्। अब त्यस्तै गरेर यहाँनिर चाहिँ रहेको छ पिक्चर स्टाइल रहेको छ। तपाईँले पिक्चरलाई कुनै स्टाइल दिन सक्नुहुन्छ, जस्तो यस्तो स्टाइल दिनु भने अलिकति थोरै आकर्षक देखियो। तपाईँले आकर्षक खालको यहाँनिर बोर्डर फ्रेमहरू तपाईँले यहाँबाट लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ एकदम तपाईँले आवश्यकता अनुसार चाहिँ यहाँ विभिन्न प्रकारका यहाँनिर यो यस्तो खालको चाहिँ अब यस्तो खालको स्टाइलहरू तपाईँलाई मनपर्छ भने तपाईँले यो स्टाइलहरू चाहिँ लगाउन सक्नुहुनेछ। अब यतापट्टि चाहिँ पिक्चर बोर्डर भनेको छ, तपाईँलाई बोर्डर पिक्चरको बोर्डर चाहिँ कुनै लगाउनु छ भने तपाईँले पिक्चरको बोर्डर यहाँनिर पिक्चरको बोर्डरको मोटाइ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। तपाईँलाई कत्रो चाहियो त्यो मोटाइ चाहिँ यहाँबाट चाहिँ तपाईँले यहाँनिर वेट लेखेको छ, यसमा गएर तपाईँले मोटाइ चुज गर्न पाउनुहुनेछ। र तपाईँले चाहिँ यहाँबाट चाहिँ कलर चुज गर्न पाउनुहुन्छ। जस्तो मानौँ तपाईँलाई कुन कलरले रातोले दिन छ भने रातो यहाँनिर चुज गर्नुहुन्छ। अब चाहिँ यसको मोटाइ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, तपाईँलाई कत्रो मोटाइको चाहियो अब त्यो अनुसारले तपाईँले मोटाइ चाहिँ यहाँबाट चाहिँ वेट लेखेकोबाट चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। अब यदि यो यहाँनिर ड्यासमा तपाईँलाई चाहिएको छ, मानौँ बोर्डर चाहिँ तपाईँलाई यो डट डटमा चाहिएको छ, यो सिम्पल लाइनमा नभएर डट डटमा चाहिएको छ भने डट डट क्लिक गरिदिनु, डट डटमा आउँछ। त्यस्तो खालको पनि तपाईँको हुन्छ। तपाईँलाई जस्तो चाहियो त्यही अनुसारले चाहिँ यहाँबाट तपाईँले लाइन चुज गर्ने र यहाँबाट कलर चुज गर्ने यो काम चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। यो बोर्डर स्टाइल बोर्डर को कुराहरू चाहिँ यहाँनिर रहेको छ। अब पिक्चर इफेक्ट भनेको छ, यहाँनिर चाहिँ पिक्चर इफेक्ट यहाँनिर विभिन्न प्रकारका चाहिँ यो स्याडोहरू अब यी विभिन्न रहेका छन्। तपाईँले यसलाई ट्राई गर्नुहोला, यो एक एक गरेर ट्राई गर्नुहोला, तपाईँलाई जुन मनपर्छ। यस्तो खालको ग्लोहरू रहेको छ, अब तपाईँलाई कुनै ग्लोहरू चाहिँ अलिकति पछाडिपट्टि आकर्षक खालको त्यस्तो लाग्ने त्यस्तो ग्लोहरू चाहिँ तपाईँलाई दिन मन छ, पिक्चरलाई आकर्षक बनाएर राख्नु छ भने तपाईँको लागि यो सबै यो सिँगार्ने कुराहरू रहेका छन्। सामान्यतया यसलाई तपाईँले यस्तो थ्री डीमा राख्ने हो भने यहाँनिर थ्री डी इफेक्ट पनि तपाईँले दिन सक्नुहुनेछ। यहाँनिर रिफ्लेक्सन तपाईँले रोटेसन यो विभिन्न थ्री डी तरिकाले चाहिँ तपाईँले राख्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुनेछ। यो सिँगार्ने कुराहरू हुन्, यी तपाईँले गर्न सक्नुहुनेछ। पोजिसनका कुराहरू छन्। अब पोजिसन भनेको चाहिँ के हो भन्दा म यहाँनिर चाहिँ थोरै टेक्स्ट ल्याउँछु, जस्तो यहाँनिर बराबर लगाउँछु RAND ऱ्यान्ड लेखेर ब्राकेट ओपन र क्लोज गरेर मैले इन्टर गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ के भएको छ अहिले चाहिँ यो जुन टेक्स्ट छ टेक्स्टको माथिपट्टि चाहिँ यो पिक्चर हिँडिरहेको छ। जति पनि टेक्स्ट छ टेक्स्टको माथिपट्टि चाहिँ पिक्चर हिँडिरहेको छ। अब पोजिसन जुन रहेको छ पोजिसनमा चाहिँ देख्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले यसमा क्लिक गरेँ भने पिक्चर चाहिँ सबैभन्दा माथि यहाँनिर आएको छ। देख्न सक्नुहुन्छ पिक्चर चाहिँ सबैभन्दा माथि आएको छ, तर के भयो यहाँनिर टेक्स्टहरू चाहिँ यतातिर आएका छन्, वरिपरि टेक्स्ट यस्तो तरिकाले चाहिँ आएको छ। यो यही हो यसको चाहिँ जुन रहेको छ, जस्तो टेक्स्टको बिचमा, अब टेक्स्टको तलपट्टि कतापट्टि यो पोजिसन हो, पेजको कतापट्टि कसरी राख्ने भन्ने यो पोजिसन रहेको छ। टेक्स्ट र पेजको पोजिसन मिलाएर चाहिँ यो यहाँनिर रहेको छ। यो पोजिसनका कुराहरू तपाईँले ट्राई गर्नुहोला। यो कुराहरू चाहिँ यही नै हो। अब यो र्याप टेक्स्टको कुरा मैले अघि पनि भने, यो र्याप टेक्स्टको कुरा चाहिँ यो टेक्स्टसँगै सम्बन्धित रहेको छ। यो तपाईँले कसरी राख्ने, पिक्चरलाई कहाँनिर राख्ने भन्ने कुरा नै रहेको छ। यो तरिकाले तपाईँले यहाँनिर टाइट गराउने कि अब स्क्वायर गराउने कि इनलाइन विथ टेक्स्ट गराउने कि यो तपाईँले गर्न सक्नुहुनेछ। अब त्यस्तै गरेर यहाँनिर ब्रिङ फरवार्ड भन्ने रहेको छ। यहाँ विभिन्न कुराहरू चाहिँ यहाँनिर रहेका छन्। मानौँ यो के हो भन्दाखेरि तपाईँले विभिन्न लेयरमा फोटोहरू राखिराख्नु भएको छ भने मानौँ म अर्को पिक्चर पनि यहाँबाट एड गर्छु, अर्को पिक्चर पनि म यहाँबाट एड गर्छु। दुईवटा पिक्चर भयो। यसलाई चाहिँ म यहाँबाट चाहिँ इन फ्रन्ट अफ टेक्स्ट गरिदिन्छु। यो यहाँनिर गयो। अब देख्न सक्नुहुन्छ यो फोटोमाथि यो लोगो रहेको छ, यो फोटोमाथि यो लोगो रहेको छ। अब मानौँ चाहिँ मलाई यो लोगो चाहिँ यो फोटोको पछाडिपट्टि लानु पर्यो भने जस्तो मैले फोटोलाई यो पछाडिको फोटोलाई क्लिक गरेँ, क्लिक गरेर चाहिँ अनि ब्रिङ टु फ्रन्ट गरिदिएँ भने देख्न सक्नुहुन्छ यो अगाडिपट्टि आयो अहिले। अब यस्तो खालको चाहिँ रहेको छ, ब्रिङ फरवार्ड, ब्रिङ फ्रन्ट, अब यो तरिकाको रहेको छ। यदि चाहिँ ब्याकमा लानु पर्यो भने यहाँनिर सेन्ड ब्याकवर्ड भन्ने रहेको छ। अब तपाईँले यसलाई ब्याकमा लानु पर्यो भने यो लोगोको पछाडिपट्टि लानु पर्यो भने सेन्ड टु ब्याक यो यहाँनिर रहेको छ। यसमा क्लिक गर्दा बित्तिकै यो ब्याकमा गयो, यो लोगो अगाडि आयो। यो तरिकाले चाहिँ यहाँनिर रहेको छ। यसलाई तपाईँले ट्राई गर्नुहोला। यसको कुराहरू चाहिँ यिनै रहेको छ। सेलेक्सन पेन भन्ने यहाँनिर एउटा अप्सन रहेको छ। यो अप्सन चाहिँ त्यति युज हुँदैन, तपाईँलाई चाहिँ अलिकति तपाईँले एमएस वर्डमा अगाडि बढिसकेपछि यसको प्रयोग चाहिँ पछि आउनेछ। म पछिल्ला भिडियोहरूमा चाहिँ यसको बताउनेछु। त्यस्तै गरेर अलाइन भन्ने जुन रहेको छ, अलाइन यो पहिला चाहिँ म यो डिलिट गर्छु यसलाई। अब अलाइन भन्ने जुन रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ। अब अलाइन चाहिँ यो लेफ्ट राइट कतातिर राख्ने हो भन्ने कुरा नै रहेको, पेजको कतापट्टि राख्ने, यो अहिले लेफ्टतिर रह्यो। अब यहाँनिर पेजको अलाइन सेन्टर गरिदियो भने के भयो, पेजको यहाँनिर सेन्टरतिर गयो। अब यहाँनिर चाहिँ अलाइन मिडल गरिदिएँ भने देख्न सक्नुहुन्छ पेजको मध्य भागमा चाहिँ यो गयो।
अब यहाँनिर चाहिँ अर्को रहेको छ, यहाँनिर यो ग्रुपको कुरा चाहिँ अहिले सेप्सको जुन सेप रहेको छ त्यो सेप यहाँनिर गराउँदै गर्दा म अहिले बताउने छु यसको बारेमा। यहाँनिर रोटेट रहेको छ। रोटेट चाहिँ तपाईँले कसरी पिक्चरलाई कसरी चाहिँ रोटेट गराउने, यो यहाँनिर यसको काम चाहिँ यही नै रहेको छ। अब यहाँ एउटा अर्को महत्त्वपूर्ण कुरा रहेको छ क्रप। अब तपाईँले कुनै पनि फोटोलाई क्रप गर्न पाउनुहुन्छ। पहिला मैले यसलाई रिसेट गरिदिन्छु, रिसेट पिक्चर गरिदिएँ। म यो जुन रहेको छ टेक्स्ट, यो टेक्स्टलाई पनि म यहाँबाट डिलिट गरिदिन्छु। टेक्स्टलाई म डिलिट गरिदिन्छु। फोटोलाई म थोरै ठुलो गराएको छु। अब यहाँनिर फर्मेटमा गएर यहाँनिर देख्नुहोस् क्रप। तपाईँले फोटो चाहिँ यदि क्रप गर्नु छ भने यसमा तपाईँले क्लिक गर्नु। क्लिक गर्दा बित्तिकै चारैतिर के भयो, चारैतिर चाहिँ यहाँनिर चाहिँ यो यस्तो खालको अप्सनहरू आएको छ। यही अप्सनमा समातेर यही अप्सनमा तपाईँले कर्सर लानुभयो भने यो कर्सर चेन्ज हुन्छ। त्यही बेलामा चाहिँ तपाईँले थोरै तल सारिदिनु भयो भने कति यता कति काट्न चाहनुहुन्छ त्यति चाहिँ तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ। तपाईँले यति काट्नुपर्ने छ भने यति, मानौँ यति मात्रै काट्नु छ भने तपाईँले यति मात्रै गर्न सक्नुहुनेछ। यो सबै काटिनेछ, यति मात्रै देखिनेछ। अब यही क्रपमा गएर तपाईँले क्लिक गरिदिनु भने देख्नुभयो त्यो त्यत्रो अरू सबै कुराहरू काटेर यति मात्रै यहाँनिर आइरहेको छ। र क्रप गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ एउटा त सिम्पल क्रप भयो, अर्को क्रप चाहिँ तपाईँले यहाँनिर सेपको आधारमा क्रप पनि गर्न सक्नुहुन्छ। जस्तो मानौँ चाहिँ यहाँनिर तपाईँले जुन सेप दिनुभयो त्यही सेपमा चाहिँ यो क्रप हुन्छ। मानौँ यहाँनिर चाहिँ तपाईँले गोलोमा काट्न चाहनुहुन्छ भने गोलो जुन रहेको छ ओभल, यसमा तपाईँले क्लिक गर्दा बित्तिकै के भयो, गोलो तरिकाले काटियो, गोलो तरिकाले काटियो। यहाँनिर देख्न सक्नुहुन्छ क्रपको तलपट्टि एउटा ड्रप डाउन आइकन रहेको छ। तपाईँले यहाँनिर क्रप टु सेपमा गएर तपाईँले कस्तो तरिकाले क्रप गर्न चाहनुहुन्छ। अब त्यस्तै गरेर एस्पेक्ट रेसियो जुन रहेको छ, एस्पेक्ट रेसियो तपाईँले कतिमा चाहिँ कुन साइजमा तपाईँले क्रप गर्न चाहनुहुन्छ त्यो साइज पनि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो चाहिँ 16:9, यो 16:9 जुन रहेको छ यसमा तपाईँले गर्न चाहनुहुन्छ भने यो पनि यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ त्यही साइजमा यो क्रप हुन्छ। अब यो तरिकाले तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। रिसेट पिक्चर गरेपछि के भयो, फेरि त्यही ठाउँमा आयो। रिसेट पिक्चर गर्दा बित्तिकै यो सबै कुराहरू चाहिँ त्यहाँबाट गइहाल्यो। अब हाइट र विड्थ जुन रहेको छ यो पनि तपाईँले यहाँनिर बढाउन सक्नुहुन्छ। यो भनेको तपाईँले साइज सबै पिक्चरहरू एउटै साइजको गराउनु पर्यो भने तपाईँले यहाँबाट यो कन्ट्रोल गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो यहाँबाट तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। यो फोटो कति सानो ठुलो कति गराउने, सबै फोटो धेरै फोटो तपाईँले एड गर्नुभयो, सबै फोटोको साइज एउटै गराउनु पर्यो भने तपाईँले चाहिँ यहाँनिरबाट यो चाहिँ फोटोको साइज चाहिँ यहाँनिर कन्ट्रोल गर्न सक्नुहुनेछ। यो फोटोको साइजको कुराहरू यहाँनिर रहेको छ। र पिक्चर अन्तर्गतका कुराहरू यति नै रहेका छन्। इन्सर्ट ट्याबभित्र मैले यो पिक्चरको बारेमा बताएँ। अब अनलाइन पिक्चर भनेको छ, अनलाइनबाट ल्याउने कुनै पिक्चर छ भने तपाईँले ल्याएर त्यही गर्न सक्नुहुनेछ। त्यो कुरा चाहिँ सबै एउटै नै हो। अनलाइनबाट ल्याउने भनेको इन्टरनेटबाट ल्याउने भयो। पिक्चरमा क्लिक गर्नुभयो भने तपाईँको कम्प्युटरमा भएका पिक्चरहरू इन्सर्ट हुन्छन्। यो यसको फर्म्याटका कुराहरू एउटै नै रहेका छन्। अब यहाँनिर रहेको छ सेप्स। यो सेप्सको प्रयोग गर्नको लागि म यहाँनिर जुन रहेको छ फोटो यसलाई म डिलिट गर्छु। यहाँनिर सेप्समा तपाईँले क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारको चाहिँ सेपहरू चाहिँ तपाईँले पाउनुहुन्छ। यो सेपहरूले तपाईँले विभिन्न कामहरू चाहिँ गर्न सक्नुहुन्छ। यो सेपको प्रयोग गर्न जान्नु एकदमै महत्त्वपूर्ण रहेको छ। अब तपाईँले जुन सेप प्रयोग गर्न चाहनुहुन्छ त्यही सेपलाई चाहिँ तपाईँले यहाँबाट चाहिँ पहिला यहाँबाट छान्नुहोला कुन सेप तपाईँलाई चाहिएको छ, त्यही सेप चाहिँ चुज गर्नु र यहाँबाट चाहिँ तपाईँले यसमा तपाईँले चाहिँ यो जुन त्रिभुज छ, त्रिभुज चाहियो भने यसमा तपाईँले क्लिक गरिदिनु। अब यो कर्सर चाहिँ यसरी बदलिएको छ। अब तपाईँले चाहिँ यहाँनिरबाट यसरी ड्र्याग गरिदिनु। तपाईँले सिफ्टको साथमा ड्र्याग गर्नुभयो भने चाहिँ यताउता बिग्रिँदैन, यो जेको त्यही तरिकाले आउँछ। सिफ्ट नदबाइकन गर्नुभयो भने चाहिँ तपाईँले यताउता बिगाएर तपाईँलाई जत्रो चाहियो त्यत्रै गराउन पनि सक्नुहुन्छ। तर तपाईँले जब सिफ्ट दबाउनुहुन्छ, सिफ्ट दबाउँदा बित्तिकै यसको चाहिँ जुन साइज छ त्यो साइज चाहिँ सही तरिकाले यहाँनिर आउँछ। यो तरिकाको चाहिँ यहाँनिर रहेको छ। अब यो जुन पहेँलो घेरा छ, पहेँलो घेरामा समातेर तपाईँले थोरै यसलाई चाहिँ यताउता गराउन सक्नुहुन्छ। यहाँनिर पहेँलो डट जुन देख्नुभयो, यो पहेँलो डटमा समातेर तपाईँले चाहिँ यसरी यसलाई यताउता गराउन सक्नुहुन्छ। तपाईँलाई आवश्यकताका आधारमा तपाईँले चाहिँ यसलाई यताउता लैजान सक्नुहुन्छ। यो तरिकाले तपाईँले लैजान सक्नुहुन्छ। यो पहेँलो डट यो तरिकाको रहेको छ। अब यो जब तपाईँले कुनै पनि सेप यसरी इन्सर्ट गर्नुहुन्छ, इन्सर्ट गर्दा बित्तिकै यहाँ पनि फर्म्याट भन्ने, जसरी पिक्चर इन्सर्ट गर्दाखेरि चाहिँ फर्म्याट ट्याब आएको थियो, त्यस्तै जस्तो यहाँ पनि त्यस्तै हुन्छ। फर्म्याट ट्याब आएको छ। फर्म्याट ट्याबमा पनि यहाँनिर देख्न सक्नुहुन्छ एडिट सेप भनेको छ। अब यो सेपलाई बदलेर तपाईँले अर्को सेप चाहनुहुन्छ भने एडिट सेपमा गएर तपाईँले चेन्ज सेप गरेर अर्को सेप ल्याउन पनि सक्नुभयो। तपाईँलाई यो सेप चाहिएन, अर्को सेप चाहियो भने तपाईँले अर्को सेप क्लिक गर्नुभयो भने जुन सेप क्लिक गर्नुभयो त्यही आयो।
अब तपाईँले फेरि यसलाई पनि चेन्ज गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ एडिट सेपभित्रै जानुहुन्छ, यहाँ चेन्ज सेपमा जानुहुन्छ। अब तपाईँलाई कुन सेप चाहियो त्यही सेप चाहिँ तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। अब तपाईँलाई कुन सेप चाहियो त्यही सेप चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। यसरी ल्याएर चाहिँ तपाईँले यसरी गराउन सक्नुहुन्छ, सेपहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँनिरबाट। त्यस्तै गरेर यहाँनिर फेरि अर्को सेप तपाईँले चाहियो भने तपाईँले यो सेपमाथि अर्को सेप चाहियो भने तपाईँले यहाँबाट चाहिँ यसरी क्लिक गर्नु, फेरि यहाँनिरबाट तपाईँले यसरी ड्र गर्न पनि सक्नुहुन्छ। यो सेपमाथि तपाईँले अर्को सेप यसरी ल्याउन पनि सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यो छेउमा यो जुन सेप छ यो सेपको चाहिँ छेउमा समातेर तपाईँले चाहिँ यताउता गराएर यसलाई सानो ठुलो गराएर प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले यहाँनिर ड्र टेक्स्ट बक्स भनेको छ। तपाईँलाई टेक्स्ट बक्स चाहियो भने तपाईँले चाहिँ यहीँनिर क्लिक गर्नु। यहीँनिर क्लिक गरिसकेपछि अब तपाईँले यहाँ क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो एउटा टेक्स्ट लेख्ने चाहिँ बक्स आउँछ। यसलाई भनिन्छ टेक्स्ट बक्स। टेक्स्ट बक्स चाहिँ इन्सर्ट ट्याबमा जानुभयो भने यहाँनिर पनि टेक्स्ट बक्स हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो पनि टेक्स्ट बक्स रहेको छ। तपाईँ सेप्समा जानुभयो भने सेप्सको सुरुमा पनि यहाँनिर के हुन्छ, टेक्स्ट बक्स हुन्छ। फर्म्याट ट्याबमा पनि यहाँ के हुन्छ, ड्र टेक्स्ट बक्स भन्ने यहाँनिर रहेको हुन्छ। टेक्स्ट बक्स चाहिँ धेरै ठाउँमा काम लाग्छ, त्यो भएर धेरै ठाउँमा चाहिँ यो अप्सनहरू राखिदिएको हुन्छ। मानौँ चाहिँ यहाँनिर टेक्स्ट बक्स भनेर लेख्छु म, टेक्स्ट बक्स भनेर मैले यहाँनिर लेखेको छु। अब तपाईँले यसको चाहिँ जुन रहेको छ होम ट्याबमा गएर चाहिँ यसको चाहिँ फन्ट साइजहरू यताउति तपाईँले बढाउन सक्नुभयो, यसको कलर पनि दिन सक्नुभयो, यसलाई गर्न सक्नुभयो, बोल्ड गर्न सक्नुभयो। र यो टेक्स्ट बक्स जुन रहेको छ यो चाहिँ आवश्यकता अनुसारले सानो ठुलो गराउन पनि सक्नुभयो र यसको चाहिँ अलाइन सेन्टर गराउन पनि सक्नुभयो। यो तरिकाको चाहिँ यो यहाँनिर रहेको छ। यो टेक्स्ट बक्सको काम पनि तपाईँले बुझिराख्नु होला। विभिन्न ठाउँमा चाहिँ टेक्स्ट बक्सको एकदमै आवश्यकता रहन्छ। अब बाहिर क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ टेक्स्ट बक्सको बाहिरपट्टि घेरा लागेको छ। अब यो घेरा तपाईँलाई चाहिँदैन भने तपाईँले यसैमा क्लिक गर्नु। टेक्स्ट बक्समा क्लिक गर्दा पनि यहाँनिर फर्म्याट भन्ने ट्याब चाहिँ यहाँनिर सक्रिय हुन्छ। अब तपाईँले चाहिँ यहाँनिर टेक्स्ट सेप फिल जुन रहेको छ सेप फिलमा गएर चाहिँ तपाईँले यहाँबाट यसलाई यतातिर राख्छु, यहाँनिर देख्न सक्नुहुन्छ सेप फिलमा गएर तपाईँले यसमा चाहिँ के गर्न सक्नुहुन्छ, सेपहरू यो कलर फिल गर्न पनि सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसमा कलर फिल गर्न पनि सक्नुहुन्छ। यहाँनिर आउटलाइन चाहिएन भने नो आउटलाइन गरेर आउटलाइन हटाइदिन पनि सक्नुहुन्छ। देख्न सक्नुहुन्छ अहिले आउटलाइन हटिसकेको छ। अब आउटलाइनको अलि मोटो आउटलाइन राख्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट चाहिँ मोटो आउटलाइन राख्न पनि सक्नुहुन्छ। आउटलाइनको यहाँनिर तपाईँले आउटलाइनको कलर पनि चुज गर्न सक्नुहुन्छ। यो सेप फिल र सेप आउटलाइन एकदमै महत्त्वपूर्ण छ, यसलाई चाहिँ तपाईँले ख्याल गरिराख्नु होला। र यो टेक्स्ट बक्स सेप यो एउटै कुरा हो, उस्तै उस्तै कुराहरू हो। तपाईँले चाहिँ यो एकदमै बुझ्नुपर्ने हुन्छ। टेक्स्ट बक्समा प्रयोग गर्ने अप्सन र सेप्समा प्रयोग गर्ने अप्सन उस्तै उस्तै खालका चाहिँ हुन्छन्, यसलाई तपाईँले ख्याल गर्नुहोला। अब तपाईँले सेप्समा क्लिक गरे पनि टेक्स्ट बक्समा क्लिक गरे पनि के हुन्छ, यहाँनिर फर्म्याट ट्याब आउँछ। फर्म्याट ट्याब आउँदा बित्तिकै यो सेपहरू चेन्ज गर्न मिल्ने यस्तो ठाउँ यहाँनिर इन्सर्ट सेप्स यहाँनिर आइसकेको हुन्छ। अब सेप स्टाइल, जसरी तपाईँले पिक्चर स्टाइल अथवा टेबल स्टाइल अघि चुज गरिएको थियो हामीले, त्यस्तै जस्तो यहाँनिरबाट सेप स्टाइल तपाईँलाई कस्तो सेप्सको स्टाइल तपाईँलाई चाहिएको छ त्यो स्टाइल चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। एकदमै त्यस्तो तरिकाले चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँलाई स्टाइल जस्तो चाहिएको छ त्यस्तै तपाईँले चुज गर्न सक्नुहुनेछ। जस्तो यसको स्टाइल तपाईँलाई कस्तो चाहियो तपाईँले यो गर्न सक्नुहुन्छ। यसको फरक चुज गरेँ मैले, यसको फरक चुज गरेँ। तपाईँले आवश्यकताका आधारमा चाहिँ यो स्टाइल चाहिँ चुज गर्न सक्नुहुन्छ तपाईँलाई। अथवा यो आउटलाइनको घेरा मात्रै चाहिएको छ भने घेरा मात्रै भएको खालको यस्तो खालको चुज गर्न पनि सक्नुहुनेछ। र यो सेपमा पनि के हुन्छ, सेपमा पनि अब तपाईँले सेप फिल भनेको चाहिँ यहाँबाट गर्न पनि सक्नुहुन्छ। सेप फिल चाहिँ तपाईँले यहाँबाट रातो फिल गर्छु भने रातो, पहेँलो फिल गर्छु भने पहेँलो, यहाँबाट जस्तो फिल गर्न चाहनुहुन्छ त्यस्तै फिल तपाईँले गर्न सक्नुहुन्छ। सेपको कलर चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। सेप आउटलाइन जस्तो टेक्स्ट बक्सको आउटलाइन र यहाँनिर सेपको आउटलाइन उस्तै कुरा हो। तपाईँले यहाँबाट गएर सेपको आउटलाइन मानौँ चाहिँ यहाँबाट मैले अलि मोटो खालको सेपको आउटलाइन दिन्छु। सेपको आउटलाइनको यहाँनिर देख्न सक्नुहुन्छ रातो अथवा पहेँलो, यहाँ देख्न सक्नुहुन्छ। जस्तो आउटलाइन तपाईँलाई चाहियो त्यस्तै आउटलाइन चाहिँ तपाईँले यहाँबाट दिन सक्नुहुन्छ। सेप फिल र सेप आउटलाइन यसलाई चाहिँ तपाईँले धेरै नै ख्याल गर्नुहोला। र त्यस्तै गरेर सेप इफेक्ट भनेको छ, यो स्याडो दिने अलिकति सेपलाई चाहिँ एकदम आकर्षक बनाउने यो तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यो सिँगार्ने कुराहरू हो यो चाहिँ, यो तपाईँले कति राम्रो गराउनु तपाईँको क्रिएटिभिटीमा चाहिँ भर पर्छ यो चाहिँ। अब यहाँनिर ग्लोका कुराहरू अघि पिक्चरमा जस्तै छन् यहाँनिर यो सबै इफेक्ट 3D effect पनि हुन्छ। यहाँबाट 3D इफेक्टमा तपाईँले यो यसलाई प्रेजेन्टेसन गर्न पनि सक्नुहुनेछ। यो तरिकाको रहेको छ। अब तपाईँले आवश्यकताका आधारमा चाहिँ यसको ट्राई गर्नुहोला। यो सेप फिल, सेप आउटलाइन र सेप इफेक्ट यो पिक्चरमा पनि हुन्छ, सेपमा पनि हुन्छ, टेक्स्ट बक्समा पनि हुन्छ, जहाँ पनि हुन्छ। यो तपाईँले एकदमै प्रयोग गर्न जान्नुपर्ने हुन्छ। आउटलाइन अनि फिल त्यो कुराहरू रहेको छ। र अर्को चाहिँ यहाँनिर एउटा कुरा बताइहालौँ, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ के छ, म एउटा अर्को लिएर आउँछु यहाँनिर सेप, म अर्को सेप चाहिँ यहाँनिर इन्सर्ट ट्याबमा गएर यहाँनिर सेपमा जान्छु र यहाँनिर यो जुन वर्गाकार खालको सेप छ यो सेप चाहिँ मैले यहाँनिर यो ल्याएको छु। र यो चाहिँ मैले यहाँ डिजाइनमा गएर के गरेँ, यस्तो खालको डिजाइन चाहिँ चुज गरेँ भने जस्तो देख्न सक्नुहुन्छ। सेप फिलमा तपाईँ जानुहोस्, यहाँनिर नो फिल, कुनै पनि केही पनि फिल गर्ने भने नो फिल गर्नु, अब कलर फिल गर्ने भने कलर फिल गर्नु, जहाँसुकै त्यस्तै हो। मैले यहाँ देखाएँ जुनसुकै टेक्स्ट बक्समा अथवा चाहिँ तपाईँले सेपमा जहाँ पनि त्यही हुन्छ। तपाईँले यहाँनिर कुन कलर फिल गर्ने कलर फिल गर्नु, मोर फिल कलर्स भनेको छ, यहाँ भएको कलर पनि तपाईँलाई थोरै भयो भने मोर फिल कलर्समा गएर फेरि चुज गर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर पिक्चर भन्ने छ, पिक्चरमा तपाईँ जानुहोस्, पिक्चरमा तपाईँ गएर चाहिँ यहाँनिर तपाईँ कुनै पिक्चर चाहिँ फिल गर्न चाहनुहुन्छ, जस्तै यो लोगो फिल गर्न चाहनुहुन्छ भने तपाईँले इन्सर्ट गरिदिनुहोस्। के भयो यहाँनिर त्यो सेपभित्र यहाँनिर के भयो, यो चाहिँ पिक्चर आयो। यसरी पिक्चर फिल गर्न पनि तपाईँले सक्नुहुनेछ यहाँनिर सेप। अनि त्यस्तै गरेर यहाँनिर ग्रेडियन्ट भनेको छ, तपाईँले यहाँनिर ग्रेडियन्ट कलर फिल गर्न पनि सक्नुहुनेछ। तपाईँले चाहिँ यो त पिक्चर फिल गर्नुभयो अथवा कसैको फोटो फिल गर्नुपर्ने छ भने त्यसरी फिल गर्न सक्नुभयो। अनि ग्रेडियन्ट यस्तो खालको कलर पनि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। अब त्यस्तै गरेर यहाँनिर सेप फिल अन्तर्गत यहाँनिर चाहिँ टेक्स्चर भनेको छ, यस्तो खालको तपाईँले यस्तो खालको चाहिँ कुनै यस्तो खालको तपाईँले फिल गर्न यो एउटा टेक्स्चर यसरी फिल गर्न पनि सक्नुभयो। यो सेप फिल र सेप आउटलाइन, सेप इफेक्ट यसलाई चाहिँ तपाईँले नभुल्नुहोला, एकदमै महत्त्वपूर्ण रहेको छ। र त्यस्तै गरेर अब मानौँ चाहिँ तपाईँलाई यहाँनिर जुन रहेको छ यो भित्र, यो सेपभित्र चाहिँ तपाईँलाई केही कुरा लेख्न छ भने तपाईँले चाहिँ यसमा के गर्न सक्नुहुन्छ, राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर एड टेक्स्ट गर्नुहोस्। यो सेपभित्र अथवा यो सेपभित्र तपाईँले केही लेख्न चाहनुहुन्छ भने एड टेक्स्ट गर्नुहोस्। एड टेक्स्ट गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँ लेख्ने ठाउँ यहाँनिर आइहाल्यो, तपाईँले यसरी लेख्न सक्नुहुन्छ। यो भित्र लेख्न चाहनुहुन्छ भने यसैमा राइट क्लिक गर्नु, यहाँनिर एड टेक्स्ट गर्नुहोस्। एड टेक्स्ट गरेर तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। अब यसको पनि तपाईँले कलर बढाउने, यहाँनिरबाट तपाईँले चाहिँ यसरी बढाउने, कलर फिल गर्ने, यो कुराहरू तपाईँले टेक्स्टको कुराहरू चाहिँ मिलाउन सकिहाल्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ वर्ड आर्ट स्टाइल भनेको छ, तपाईँले स्टाइल यहाँबाट यो जुन सेप छ सेपको घेरामा क्लिक गर्नुहोला, भित्र क्लिक गरेको बेलामा होइन, घेरामा क्लिक गर्नुहोला। घेरामा क्लिक गरिसकेपछि अब तपाईँ बल्ल कहाँ जानु, वर्ड आर्ट स्टाइलमा जानु। स्टाइलमा गएर चाहिँ अब के गर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ स्टाइल चुज गर्नु, कस्तो खालको स्टाइल, टेक्स्ट स्टाइल तपाईँलाई चाहिन्छ। अब यहाँनिर टेक्स्ट फिल भनेको छ, तपाईँलाई कस्तो खालको कुनै कलर फिल गर्न छ भने अब नो फिल, फिल गर्नु छैन भने यहाँ ग्रेडियन्ट यहाँनिर यस्तो खालको फिल गर्नु छ भने विभिन्न प्रकारको तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ, फिल गर्न सक्नुहुन्छ। टेक्स्ट आउटलाइन, टेक्स्टको आउटलाइन, यहाँ धेरै कुराहरू रहेका छन्, यो तपाईँले ट्राई गर्नुहोला। टेक्स्ट इफेक्ट, तपाईँले कस्तो खालको इफेक्ट चाहिँ तपाईँले टेक्स्टलाई दिन चाहनुहुन्छ, जस्तै पिक्चरमा दिइएको थियो ग्लो दिने, अब आउटलाइन दिने, यहाँनिर रिफ्लेक्सन, टेक्स्टको रिफ्लेक्सन, यो कुराहरू समेत यहाँनिर रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ रिफ्लेक्सनका कुराहरू, थ्री डी तरिकाले यो टेक्स्टलाई घुमाउने कुराहरू, यी कुराहरू चाहिँ यहाँनिर रहेका छन्। अब टेक्स्टलाई चाहिँ तपाईँले यसरी यो ट्रान्सफर्ममा जानुभयो भने तपाईँले लोगोहरू बनाउँदाखेरि, जस्तै मानौँ चाहिँ तपाईँलाई लोगो बनाउन पर्यो भने तपाईँ इन्सर्ट ट्याबमा जानुहुन्छ। इन्सर्ट ट्याबमा गएर चाहिँ कुनै एउटा यहाँनिरबाट टेक्स्ट बक्स लिनुहुन्छ। टेक्स्ट बक्स लिएर तपाईँले टेक्स्ट बक्स चाहिँ यसरी ड्र गर्नुहुन्छ। म यसलाई चाहिँ यहाँबाट डिलिट गर्छु। अब यो यहाँनिर रहेको छ। अब टेक्स्टभित्र यो कर्सर ब्लिङ्क गरिरहेको बेलामा होइन, तपाईँले टेक्स्ट बक्सको बाहिर घेरामा चाहिँ तपाईँले क्लिक गर्नु। क्लिक गरेर चाहिँ अब के गर्नु, पहिला होम ट्याबमा गएर चाहिँ यसलाई सेन्टर चाहिँ गर्नु। यहाँनिर गएर यसलाई सेन्टर गर्नु। यसलाई कतिको चाहिँ गर्नुपर्ने छ, यसलाई यसको जुन रहेको छ तपाईँले कतिको बढाउन चाहनुहुन्छ त्यो तपाईँले बढाउनु। यसको फन्ट सन्ट कुनै चेन्ज गर्नुपर्ने छ भने तपाईँले फन्ट चेन्ज गर्ने काम पनि यहाँनिर गर्नु। अब गरिसकेपछि फन्ट चेन्ज गर्ने कामहरू, यी कामहरू गरिसकेपछि अब तपाईँ चाहिँ यहाँनिर फर्म्याटमा आउनु। अब यसलाई चाहिँ लोगोमा राख्नु छ भने पहिला त यसलाई नो आउटलाइन गर्नु, जस्तो यहाँनिर आउटलाइन आइरहेको छ, सेप आउटलाइन जुन रहेको छ सेप आउटलाइनमा गएर के गर्नु, नो आउटलाइन गरिदिनु। नो आउटलाइन गरिसकेपछि यहाँबाट आउटलाइन चाहिँ अहिले हटिसकेको छ टेक्स्ट बक्सको। टेक्स्ट बक्सको घेरामा चाहिँ तपाईँले क्लिक गर्नु। अब टेक्स्ट इफेक्टमा जानु, यहाँनिर ट्रान्सफर्ममा जानु। ट्रान्सफर्ममा गएर चाहिँ अब के गर्नु, यहाँनिर चाहिँ यस्तो खालको देख्न सक्नुहुन्छ यो जुन रहेको छ यहाँ तलबाट माथितिर घुमेको चाहने कि अब माथिबाट यो आर्क अप यो जुन रहेको छ यो गर्न सक्नुहुन्छ। यो गरिसकेपछि अब तपाईँले यसो गर्न सक्नुहुन्छ, यसरी टेक्स्ट बक्सलाई चाहिँ यसरी गर्नुहोला। अब यो टेक्स्ट बक्सको फिललाई चाहिँ नो फिल गरिदिनु होला, सेप फिल जुन रहेको छ नो फिल गरिदिनु। नो फिल गरिदियो भने पछाडिको छोप्दैन यसले, त्यो कारणले नो फिल गरिदिनु। अब के गर्न सक्नुहुन्छ, अब तपाईँले यसलाई बढाएर चाहिँ यसलाई कति घुमाउन चाहनुहुन्छ त्यति तपाईँले घुमाउन सक्नुहुन्छ। यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। लोगोहरूमा तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। टेक्स्ट इफेक्टभित्र यहाँनिर ट्रान्सफर्म भन्ने छ, यो ट्रान्सफर्ममा गएर चाहिँ तपाईँले यो गराउन सक्नुहुन्छ। तपाईँले कतातिर फर्काउने, कसरी फर्काउने, यो सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर रहेको छ, यसको तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। टेक्स्ट इफेक्टका कुराहरू भइहाल्यो। टेक्स्ट डिरेक्सन अघि जस्तै हो, यो पनि अघि मैले उसमा बताएको थिएँ। जस्तो यसमा क्लिक गर्दा बित्तिकै के भयो, यसलाई म अलिक ठुलो गर्छु, यहाँनिर देख्न सक्नुहुन्छ यो टेक्स्ट बक्स लेखेकोमा हेर्नु होला, यो टेक्स्ट डिरेक्सन तपाईँले कसरी फर्काउने भन्ने कुराहरू यहाँनिर रहेको छ, कसरी फर्काउने कसरी राख्ने भन्ने रहेको छ। अलाइन टेक्स्ट तपाईँले टेक्स्टलाई कसरी राख्न चाहनुहुन्छ यो यहाँनिर रहेको छ। क्रिएट लिङ्क त्यति महत्त्वपूर्ण छैन, यसलाई मैले छोडिदिएँ। पोजिसन भनेको छ, पोजिसन अघि जस्तै हो, जसरी पिक्चरमा चाहिँ यो के छ टेक्स्टको कतापट्टि राख्ने भन्ने पोजिसन त्यही नै हो, यसको चाहिँ पेजको कतापट्टि राख्ने तपाईँले यो पोजिसनको कुरा त्यही नै हो, त्यति धेरै महत्त्वपूर्ण छैन। र्याप टेक्स्टको कुरा अघि मैले बताएँ, तपाईँले चाहिँ स्क्वायरमा अथवा चाहिँ इन फ्रन्ट अफ टेक्स्ट गराएर राख्नुभयो भने तपाईँले मुभ गर्न पाउनुहुनेछ। ब्रिङ फरवर्ड अघि मैले बताएँ पिक्चरको बताउँदै गर्दा, त्यस्तै गरेर सेन्ड ब्याकवर्ड यो कुराहरू त्यही नै रहेको छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो जुन रहेको छ यो सर्कल, यो यसलाई चाहिँ मैले पछाडिपट्टि धकल्नु पर्यो भने के गर्छु, यहाँनिर सेन्ड ब्याकवर्डमा गएर सेन्ड टु ब्याक गरिदिएँ भने के भयो, यो पछाडिपट्टि गयो। यसलाई मैले अगाडि ल्याउन पर्यो भने के गर्छु, ब्रिङ टु फ्रन्ट गरिदिएँ भने यो अगाडिपट्टि आयो। यो यही तरिकाको रहेको छ। अलाइन भन्ने जुन रहेको छ, अलाइनको कुरा त्यही नै हो, सेन्टरमा राख्ने कि कता राख्ने यो कुराहरू रहेको छ, यसलाई तपाईँले ट्राई गर्नुहोला। रोटेटको कुराहरू पनि त्यही नै हो, तपाईँले कसरी चाहिँ रोटेट गर्ने, जस्तो यहाँनिर यसलाई म गर्छु, यहाँनिर रोटेटमा गएपछि देख्न सक्नुहुन्छ कतातिर रोटेट गर्ने, कसरी रोटेट गर्ने, यो तरिकाको चाहिँ यहाँनिर रहेको छ। यो तपाईँले ट्राई गर्नुहोला। अब यो चाहिँ सेपको जुन साइज छ, साइज मिलाउने कुरा हो, जसरी मैले अघि पिक्चरमा साइज मिलाउने कुरा गरेँ त्यस्तै तरिकाको यो पनि त्यस्तै नै रहेको छ। तपाईँले साइज चाहिँ यहाँबाट अड्कल्न सक्नुहुन्छ। तपाईँलाई कुनै साइजमा केही डिजाइनहरू गराउनु परेको छ भने तपाईँले चाहिँ यो यहाँबाट चाहिँ गराउनु पर्ने हुन्छ। अब सेपको कुराहरू चाहिँ यति नै रहेको छ। अब यहाँनिर इन्सर्ट ट्याबमा अर्को रहेको छ सेप, सेप पछि स्मार्ट आर्ट भन्ने रहेको छ। अब यहाँनिर रहेको छ स्मार्ट आर्ट। स्मार्ट आर्ट चाहिँ तपाईँले एकदमै आफ्नो जुन रहेको छ डकुमेन्टलाई चाहिँ एकदमै आकर्षक बनाउनको लागि स्मार्ट आर्टको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। स्मार्ट आर्टले चाहिँ यो बुझाउनको लागि कसैलाई केही कुरा बुझाउँदै हुनुहुन्छ भने त्यसको लागि तपाईँले स्मार्ट आर्टको चाहिँ प्रयोग गर्नुभयो भने बुझ्ने मान्छेले एकदमै सही तरिकाले बुझेको हुन्छ। त्यो भएर स्मार्ट आर्टभित्र तपाईँले क्लिक गर्नुभयो भने स्मार्ट आर्टभित्र यहाँनिर एउटा बक्स आउँछ, यहाँनिर अल, यहाँनिर लिस्ट, यहाँनिर फोर्सेस, सर्कल, यहाँनिर यो हायरार्की, यो विभिन्न प्रकारका चाहिँ यहाँनिर रहेका हुन्छन्। यो पिरामिड स्टाइल, यहाँ पिक्चर स्टाइल, तपाईँलाई यो विभिन्न प्रकारको रहेको हुन्छ। तपाईँको आवश्यकता, डकुमेन्टको आवश्यकताको आधारमा चाहिँ तपाईँले कुनै पनि कुराहरू चाहिँ यहाँनिरबाट चुज गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर चाहिँ सर्कलमा गएर तपाईँलाई मानौँ यो यस्तो खालको चाहिँ तपाईँलाई चाहिएको छ, यस्तो खालको चाहिएको छ अथवा यस्तो खालको अथवा यस्तो खालको कुन चाहिएको छ तपाईँले यहाँबाट चाहिँ चुज गर्नुहोला। चुज गरेर यहाँबाट आवश्यकताको आधारमा चुज गर्नुहोस् र यहाँबाट ओके गर्नु। ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा स्मार्ट आर्ट यो आइहाल्यो। जसरी अघि चाहिँ टेबल इन्सर्ट गर्दाखेरि चाहिँ डिजाइन र लेआउट आएको थियो, त्यस्तै गरेर अहिले चाहिँ डिजाइन र फर्म्याट भन्ने आएको छ। अब यो डिजाइनमा चाहिँ यो स्टाइलका कुराहरू रहेका छन्। अब फर्म्याटमा चाहिँ अघि पिक्चर र सेपको जुन फर्म्याट हामीले अघि सिकियो त्यही तरिकाको फर्म्याट चाहिँ यहाँनिर रहेको छ। अब डिजाइनको कुराहरू यहाँनिर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले कस्तो खालको यहाँ कलर यसमा लगाउन चाहनुहुन्छ भने तपाईँले यहाँबाट चाहिँ कलर यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो यस्तो कलर, यस्तो कलर, कुन कलर चाहियो तपाईँले त्यो कलर चाहिँ यहाँबाट चुज गर्न सक्नुहुनेछ। अब तपाईँले यताउता यसलाई हिलाउन डुलाउन चाहनुहुन्छ भने यहाँनिर र्याप टेक्स्ट जुन रहेको छ यहीँ पनि आउँछ, नत्र फर्म्याट ट्याबमा जानुभयो भने नि यहाँनिर र्याप टेक्स्ट रहेको छ। तपाईँले इन फ्रन्ट अफ टेक्स्ट तपाईँले गर्न सक्नुभयो। यो गर्नुभयो भने तपाईँले यसरी यताउता हिलाउन डुलाउन तपाईँले पाउनुहुन्छ। अब तपाईँले चाहिँ यहाँनिर केही कुराहरू लेख्नुपर्ने छ, बुझाउनको लागि केही कुराहरू चाहिँ तपाईँलाई लेख्नुपर्ने छ भने तपाईँले चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तो मानौँ मैले चाहिँ एबिसिडी लेखिदिएँ यहाँनिर, अहिले बुझ्नको लागि एबी, एउटामा बी लेखिदिएँ, अर्कोमा सी लेखिदिएँ, अर्कोमा डी, यसमा चाहिँ ई लेखिदिएँ। एबिसिडिई भनेर मैले यसरी लेखेँ। मानौँ तपाईँलाई यतिवटा चाहिएको थियो। अब तपाईँले एड सेप यहाँभन्दा अरू चाहियो भने तपाईँले एड सेपमा क्लिक गर्दा बित्तिकै छैठौँ यानि कि के भयो, यहाँनिर चाहिँ एड भयो। अब यहाँबाट चाहिँ एड सेभ गर्नुभयो भने यो यस्तै खालको तपाईँलाई कतिवटा गराउनु पर्ने छ त्यतिवटा चाहिँ यहाँनिर थपिँदै जान्छ, यहाँ थपिँदै जान्छ। तपाईँले चाहिँ अब यसलाई हटाउन पर्यो भने तपाईँले यसैमा सेलेक्ट गरेर डिलिट दबाइदिनु भयो भने यो के हुन्छ, डिलिट किट दबाउँदा बित्तिकै यो चाहिँ यहाँनिर हटेर जान्छ। यस्तो तरिकाको यहाँनिर रहेको छ। यहाँनिर ABCDE यो तरिकाको मैले यहाँनिर राखेको छु। अब एड बुलेट भनेको छ, तपाईँले चाहिँ यहाँनिर बुलेट लगाएर चाहिँ यहाँभित्र केही कुराहरू लेख्न चाहनुहुन्छ भने बुलेट चाहिँ एड गर्न सक्नुहुनेछ। अब टेक्स्ट पेन भनेको छ। अब टेक्स्ट पेन यो कुराहरू चाहिँ तपाईँले टेक्स्टहरू लेख्दाखेरि चाहिँ जस्तो यहाँनिर टेक्स्ट पेनमा तपाईँले क्लिक गर्दा बित्तिकै के भयो, एमा के के कुराहरू लेख्न चाहनुहुन्छ त्यो कुरा यहाँ लेख्न सक्नुभयो, बीमा के के लेख्ने, सीमा के के, यसलाई भनिन्छ टेक्स्ट पेन। तपाईँले यहीँ क्लिक गरे पनि हुन्छ। यो चाहिँ जस्तो यसमा क्लिक गरे पनि यो खुल्छ, तपाईँको यहाँ छेउमा यहाँनिर रहेको हुन्छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने पनि यहाँनिर यो खुल्छ। तपाईँले कहाँ के के लेख्न चाहनुहुन्छ यो पाँचवटा मध्ये तपाईँले कहाँ के के लेख्न चाहनुहुन्छ त्यो तपाईँले यहाँबाट लेख्न सक्नुहुनेछ। यसलाई म यहाँबाट इन्टु गरिदिन्छु। राइट टु लेफ्ट भनेको छ, ABCDE यो यहाँनिर यस्तो तरिकाले रहेको छ। अब तपाईँले राइट टु लेफ्ट गर्नुभयो भने के भयो, यहाँनिर देख्न सक्नुहुन्छ ABCDE यसरी आयो। अघि यसरी थियो, अहिले यसरी आयो। यो तरिकाले चाहिँ यो यहाँनिर रहेको छ, right to left, left to right, यो तरिकाले चाहिँ यहाँनिर रहेको छ। र यहाँनिर डिमोट प्रमोट भन्ने यहाँनिर रहेको हुन्छ। अब जस्तो तपाईँको डिमोट गरिदिनु भयो भने चाहिँ यो के भयो, डिमोट गरिदिनु भयो भने चाहिँ यो जुन रहेको छ अघिको जुन बी छ, बी भएको जुन चाहिँ सेप थियो ए र बी एउटैमा आयो। अब फेरि अब चाहिँ तपाईँ प्रमोट गरिदिनु भयो भने के भयो, यहाँ ए र बीको छुट्टा छुट्टै भयो। यो तरिकाले चाहिँ यहाँनिर रहेको हुन्छ। अब यो बीलाई माथि लान पर्यो, मानौँ चाहिँ यो डीलाई यता ल्याउन पर्यो भने तपाईँले मुभ अप गरिदिनु भने के भयो, यो साठी यताउता भयो। यो मुभ डाउन गरिदिनु भयो भने के भयो, फेरि साटियो। अब यो तरिकाले ईलाई यतातिर ल्याउन मुभ अप गर्नुभयो भने के भयो, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको मुभ डाउन भयो। यो तरिकाले तपाईँले सेपलाई यताउता गराउन सक्नुहुनेछ। अब सेपको स्टाइल तपाईँले यहाँबाट बदल्न पनि सक्नुहुन्छ। तपाईँलाई त्यो मन परेन भने सेपको स्टाइल चाहिँ तपाईँले यहाँबाट बदल्न पनि सक्नुहुन्छ। यस्तो तपाईँलाई मन पर्यो अथवा यस्तो मन पर्यो, कुन मन पर्यो तपाईँले सेपको स्टाइल चाहिँ बदल्न पनि सक्नुहुन्छ। यस्तो मन पर्यो भने यो राख्न सक्नुहुन्छ। अब यसमा पनि यहाँनिरबाट तपाईँले थुप्रै स्टाइलहरू चुज गर्न पाउनुहुनेछ। तपाईँलाई कुन मनपर्छ त्यो तपाईँले यहाँबाट चाहिँ राख्न सक्नुहुनेछ। कलरहरू तपाईँले यहाँबाट चुज गर्न पाउनुहुनेछ, कलरको कुराहरू। अब रिसेट ग्राफिक भनेको छ, तपाईँलाई पुरानै ठाउँमा फर्किनु छ भने रिसेट ग्राफिक गर्नुभयो भने चाहिँ के हुन्छ, सुरुमा जस्तो तपाईँले इन्सर्ट गर्नुभएको थियो त्यस्तै आउँछ। अब यहाँनिर यसको कुराहरू, यो डिजाइनको कुराहरू यति नै रहेका छन्। अब त्यस्तै गरेर यहाँनिर फर्म्याट जुन छ, फर्म्याटभित्र तपाईँ जानु। फर्म्याटभित्र गएपछि सेप फिल भनेको छ। सेप फिलमा तपाईँलाई चाहिँ सेप फिलमा कुनै एउटा सेपलाई तपाईँले क्लिक गर्नुभयो, यसमा यो सेप फिल कुनै एउटा तपाईँलाई फरक तरिकाको रातो फिल गर्नु पर्यो भने तपाईँले रातो लगाउन सक्नुभयो। अब यस प्रत्येकमा फिल गर्छु भने पनि तपाईँले फिल गर्न पाउनुभयो यसरी। अब यहाँनिर चाहिँ यो त्यही नै हो, तपाईँको चाहिँ सेप आउटलाइनको कुरा छ। आउटलाइन तपाईँलाई कुनैमा राख्न छ भने तपाईँले आउटलाइन राख्न पाउनुभयो, जुन अघि भनेको थियो त्यही नै हो आउटलाइनको कुराहरू। सेप इफेक्ट भनेको छ, अब तपाईँको सेप इफेक्ट भनेको त्यही नै हो, अघि जुन चाहिँ पिक्चरमा देखाइयो, सेपमा देखाइयो त्यस्तै नै रहेको छ। तपाईँले सेपमा जसरी यहाँनिर मानौँ यसलाई चाहिँ स्याडो दिन चाहनुहुन्छ भने यहाँनिर के गर्न सक्नुहुनेछ, अब यहाँनिर चाहिँ इफेक्टमा गएर, सेप इफेक्टमा गएर तपाईँले स्याडो चाहिँ दिन सक्नु, यहाँ स्याडो बस्यो यसरी। यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। अब टेक्स्ट फिलका कुराहरू पनि त्यही नै हुन्, अघि जुन सेपमा गरियो सेम त्यही हो। यो टेक्स्ट आउटलाइनका कुराहरू पनि जुन अघि मैले सेपमा र पिक्चरमा देखाएँ, टेक्स्ट बक्समा देखाएँ, सेम त्यही नै हो। अब यो पनि त्यही नै हो। यहाँनिर तपाईँले प्रत्येक सेपलाई, प्रत्येक सेप जुन छ प्रत्येक सेपलाई चाहिँ फरक फरक तरिकाले डिजाइन दिन्छु भने त्यो पनि तपाईँले पाउनुहुनेछ। यो त्यही कुराहरू चाहिँ यहाँनिर रहेका छन्। अब यो जुन सेप छ यो सेपलाई चाहिँ म यस्तो वर्गाकार खालको सेप नभएर अर्को सेप तपाईँ चाहनुहुन्छ भने तपाईँ चेन्ज सेपमा जानुहोस्। यहाँनिर गएर तपाईँलाई अर्को खालको चाहनुहुन्छ भने तपाईँले अर्को खालको पनि ल्याउन सक्नुहुन्छ। जस्तो यस्तो खालको सेप चाहनुभयो भने यस्तो खालको गराउन पनि सक्नुभयो। प्रत्येकको सेप तपाईँले चेन्ज गरिदिन पनि सक्नुभयो। जस्तो पानको पात जस्तो चाहनुभयो भने यो यहाँनिर राख्न सक्नुभयो। यो अब त्यति आवश्यक छैन, तपाईँले आवश्यकताका आधारमा यसलाई चाहिँ कति राम्रो गराउने भन्नेको लागि मात्रै यो आवश्यक हो। अब यहाँनिर लार्जर र स्मलर भनेको छ, तपाईँले लार्जरमा क्लिक गर्नु भने के भयो, यो कुनै एउटा चाहिँ बढ्दै जाने भयो। स्मलर गराउनु भयो भने के भयो, यो घट्दै जानुभयो। कुनै एउटा सेपलाई चाहिँ तपाईँ ठुलो गराउनु पर्ने छ भने यो चाहिँ आवश्यक हुन्छ। ठुलो गराउनु पर्ने छ भने तपाईँले यसरी बढाउनु, सानो गराउनु छ भने यसरी घटाउँदै पनि लान सक्नुहुनेछ। यसको काम त्यही नै हो। अब यहाँनिर अलाइनका कुराहरू, यहाँनिर सेलेक्सन पेन, रोटेटका कुराहरू तिनै हुन्।
यहाँनिर अलाइनका कुराहरू। अब यतातिर चाहिँ जुन यो सेपको चाहिँ साइजको कुराहरू तपाईँले यसरी यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। यो सबै कुराहरू चाहिँ त्यही नै हुन्। डिजाइन र फर्म्याट यो यसलाई मैले अघि जुन पिक्चर र सेप अन्तर्गत सिकाएँ त्यही नै कुराहरू चाहिँ यहाँनिर रहेका छन्। यो खासै धेरै कुरा चाहिँ यसमा छैन। अब यो सेप र पिक्चरका कुराहरू, टेक्स्ट बक्सका कुराहरू जान्दा बित्तिकै यो डिजाइन र फर्म्याट अनि लेआउट ट्याब यो तिनवटा चाहिँ एकदमै जान्नुपर्ने हुन्छ। यसको प्रयोग गर्न जान्नुभयो भने चाहिँ एकदमै सजिलो पनि छ, त्यति गाह्रो केही पनि छैन। अब यो स्मार्ट आर्टको कुरा यति नै हो। मैले स्मार्ट आर्टको कुराहरू चाहिँ यहाँनिर बताएँ। अब स्मार्ट आर्ट पछि अर्को रहेको छ चार्ट भन्ने रहेको छ, म यसलाई फाल्छु। चार्ट जुन रहेको छ, अब यो चार्ट भनेको चाहिँ धेरैजसो एक्सेलमै प्रयोग गरिन्छ। तपाईँले चाहिँ यो चार्टमा क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ के हुन्छ, तपाईँलाई कस्तो खालको चार्ट चाहियो त्यही चार्ट चाहिँ तपाईँले यहाँबाट इन्सर्ट गर्न पाउनुहुन्छ। जस्तो पाइ चार्ट तपाईँलाई चाहियो भने तपाईँले यहाँबाट चाहिँ यो चुज गर्नु, ओके गरिदिनु। ओके गर्दा बित्तिकै यहाँनिर के हुन्छ, यहाँनिर चाहिँ चार्ट आइहाल्छ। अब यहाँनिर के हुन्छ, अहिले चाहिँ यो एक्सेलै आउँछ। यहाँनिर तपाईँले यहाँ जुन डाटा राख्नुहुन्छ त्यही डाटा अनुसारले यहाँनिर देखाइदिन्छ। तपाईँले यहाँनिर डाटा राख्नु, अब यसको चाहिँ डाटा राख्दा बित्तिकै त्यही डाटा अनुसारको चाहिँ यहाँनिर आइहाल्छ। यसको खासै एकदमै रेडिमेड खालको हुन्छ। अथवा चाहिँ यो जुन रहेको छ यसलाई एक्सेललाई चाहिँ यहाँबाट क्लोज गरिदिनु। क्लोज गर्दा बित्तिकै के भयो, त्यही डाटा अनुसारको यहाँनिर रहेको छ। अब यसको पनि यहाँनिर डिजाइनका कुराहरू रहेका छन्। जस्तो यसलाई चाहिँ पहिला स्क्वायर अथवा इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु, यताउता यो चाहिँ हिलाउन मिल्छ। अब तपाईँले चाहिँ यहाँनिर फर्म्याटका कुराहरू कस्तो खालको डिजाइन चाहनुहुन्छ, यो डिजाइन चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। अब यहाँ फिल्टर गर्ने कुराहरू पनि यहाँनिर रहेका छन्। तपाईँले के को आधारमा फिल्टर गराउन चाहनुहुन्छ त्यो कुराहरू पनि यहाँनिर आइहाल्छन्। एकदमै सजिलो छ यो, त्यति गाह्रो केही पनि छैन। अब यो आइसकेपछि यो डाटाहरू भरेर यो कुराहरू भइसकेपछि यहाँ पनि डिजाइन र फर्म्याट ट्याब दुईवटा आएको छ। यसमा तपाईँले त्यही नै हो, यहाँबाट कलरहरू चुज गर्न पाउनुहुनेछ। अब यहाँबाट चाहिँ डाटा लेभल्सहरू तपाईँले चाहिँ यहाँनिरबाट लगाउन सक्नुहुन्छ। यो चार्ट अनुकूलले चार्टको लागि चाहिँ आवश्यक पर्ने सबै कुराहरू, यो कतातिर राख्ने टेक्स्टहरू, यो सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर रहेका छन्। तपाईँले यसलाई ट्राई गर्न सक्नुहुन्छ। अब यो टेबल कसरी राख्ने, यो चार्ट कसरी राख्ने, यो कुरा यहाँनिर रहेको छ। अब यो कलरका कुराहरू भए, अब यहाँ डिजाइनका कुराहरू, स्टाइलका कुराहरू भए, तपाईँलाई कस्तो स्टाइल मनपर्छ, जस्तो यस्तो स्टाइलमा राख्ने हो भने यो पनि तपाईँले गर्न सक्नुभयो, यो तरिकाको भयो। अब यहाँनिर चाहिँ सिलेक्ट डाटा, यहाँनिर एडिट डाटा, डाटा एडिट गर्ने जुन तपाईँले एडिट डाटा गर्नुभयो भने चाहिँ एक्सेलमै गएर डाटा एडिट फेरि एडिट गर्न पाउनुभयो, यो डाटाहरू चेन्ज गर्न पाउनुभयो। यहाँनिर चेन्ज चार्ट टाइप भनेको छ। अब तपाईँलाई अर्को खालको चाहियो भने तपाईँले फेरि यहाँबाट बार चार्ट चाहियो भने तपाईँले यो गर्न सक्नुहुनेछ। अब यो यसमा यही नै रहेको छ। यो धेरैजसो चाहिँ एमएस वर्डमा भन्दा एक्सेलमा प्रयोग गरिन्छ। अब एमएस वर्डमा प्रयोग गर्नुभयो भने एकदमै सजिलै हुन्छ। अब फर्म्याटको कुरा पनि त्यही हो। सेप फिल, तपाईँले सेप फिल यहाँनिर रहेको छ। सेप फिल तपाईँले कस्तो गर्ने, अब यहाँनिर चाहिँ सेप स्टाइल कस्तो दिने, सेप कुनै चेन्ज गर्नु छ भने तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुभयो। यहाँनिर सेप फिल, सेप आउटलाइनका कुराहरू तपाईँले आउटलाइन यहाँनिरबाट गराउन सक्नुभयो, आउटलाइन दिन सक्नुभयो। आउटलाइन अलिकति मोटो राख्न चाहनुहुन्छ भने तपाईँले मोटो आउटलाइन तपाईँले राख्न सक्नुभयो। अब सेप इफेक्ट तपाईँले चाहिँ अलिकति यहाँनिर ग्लोहरू दिएर अलिकति आकर्षक गराउन चाहनुहुन्छ भने त्यो पनि गराउन सक्नुभयो। टेक्स्टको स्टाइलहरू, टेक्स्ट यहाँभित्र लेखिएका जति टेक्स्ट छन् त्यो टेक्स्टको स्टाइल बदल्छु भने तपाईँले यहाँबाट गर्न सक्नुभयो। पोजिसन, अब टेक्स्ट फिल, टेक्स्टको फिलका कुराहरू, अब टेक्स्ट आउटलाइनका कुराहरू, टेक्स्टको आउटलाइन कस्तो गराउने, कुन कलरको गराउने, यो कुराहरू टेक्स्टको डिजाइनसँग सम्बन्धित कुरा, यो टेक्स्टको चाहिँ यहाँनिर स्याडोका कुरा, यो टेक्स्ट भित्रपट्टि लेखेको जुन टेक्स्ट छ त्यसको मात्रै कुराहरू यो यहाँनिर गरिरहेको छ। अब ग्लोका कुराहरू यहाँनिर रहेका छन्। यो यहाँनिर यस्तै खालको रहेको छ। पोजिसनका कुराहरू तपाईँले कतातिर राख्न चाहनुहुन्छ, पेजको कतापट्टि कसरी राख्न चाहनुहुन्छ, यो पोजिसन यही नै हो। अब सेन्ट यो रो अफ टेक्स्टको कुराहरू मैले यहाँनिर बताइहालेँ अघि नै। सेन्ट फरवर्ड र सेन्ट ब्याकवर्डका कुराहरू पनि मैले अघि बताएँ। अब अलाइनका कुराहरू, यो अलाइनको कुराहरू पनि त्यही हो, कतातिर राख्ने, पेजको कतापट्टि राख्ने भन्ने कुराहरू रहेको छ। यो चाहिँ साइजको कुराहरू हो, यो चाहिँ साइजको कुरा, साइज कत्रो गराउने, कुन साइजमा तयार पार्ने भन्ने कुरा चाहिँ यहाँनिर रहेको छ। तपाईँले यसलाई चाहिँ ट्राई गर्न सक्नुहुनेछ। अब चार्टपछि चाहिँ यहाँनिर स्क्रिनसट भन्ने चाहिँ यहाँनिर रहेको छ। स्क्रिनसटमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यो जुन एमएस वर्ड छ, एमएस वर्डको पछाडिपट्टि कुन फाइल चाहिँ ओपन गरिराख्नु भएको छ त्यही फाइलको चाहिँ यसले स्क्रिनसट चाहिँ लिने गर्दछ। स्क्रिनसटमा क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा यहाँनिर स्क्रिन देखाएको छ। यो जुन रहेको छ मैले अहिले एमएस वर्ड जहाँ ओपन गरिरहेको छु यसको पछाडिपट्टि चाहिँ गुगल क्रोम ओपन भइरहेको छ। तपाईँको जुन फाइल ओपन भइरहेको हुन्छ त्यही फाइल चाहिँ यहाँनिर देखाउँछ। तपाईँले जसको स्क्रिनसट लिन खोज्दै हुनुहुन्छ, त्यो स्क्रिनसट लिन खोजेको जुन फाइल छ त्यो फाइल चाहिँ पछाडिपट्टि रन भइरहेको हुनुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ यसमा तपाईँले चाहिँ यहाँनिर मैले एमएस वर्डको पछाडिपट्टि गुगल क्रोम ओपन भइरहेको हुँदाखेरि यो यहाँनिर देखाएको छ। अब मैले यसमा क्लिक गरिदिएँ भने के हुन्छ, त्यो चाहिँ सिधै स्क्रिनसट भएर यहाँनिर आइसकेको छ। अब अर्को तरिका चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यसमा ड्रप डाउन छ, यसको तलपट्टि जानुभयो भने यहाँनिर स्क्रिन क्लिपिङ भन्छ, यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिन क्लिपिङ। अब स्क्रिन क्लिपिङमा तपाईँले यहाँनिर यसमा चाहिँ क्लिक गर्नु भने के हुन्छ, अब त्यो एमएस वर्ड चाहिँ मिनिमाइज भयो। अब तपाईँले यसरी चाहिँ कति भाग चाहनुहुन्छ त्यति भागलाई मात्रै यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्दा बित्तिकै के हुन्छ, यसको अटोमेटिक स्क्रिनसट भएर चाहिँ यहाँनिर आइहाल्छ। स्क्रिन क्लिपिङ तपाईँ क्लिक गर्नुहोस् र यो कर्सर चाहिँ प्लसमा बदलिएको छ। अब तपाईँले यति मात्रै स्क्रिनसट गर्ने हो भने यति मात्रै तपाईँले सिलेक्ट गर्नु, छोडिदिनु। छोड्दा बित्तिकै त्यो अटोमेटिक यहाँनिर के भयो, स्क्रिनसट भएर यहाँनिर आइसकेको छ। अब इन्सर्ट ट्याबका जुन मुख्य कुराहरू थिए यहाँनिर टेबल र इलुस्ट्रेसनभित्रका यी मुख्य कुराहरू चाहिँ मैले यहाँनिर बताइसकेको छु। अब यो जति पनि छ यो कभर पेज लगायतका अरू अन्य कुराहरू यी सामान्य धेरै टाइम लाग्दैन। यो चाहिँ यो सामान्यतया यो सामान्य तरिकाले गरे पनि तपाईँहरूले बुझ्नुहुनेछ। यो चाहिँ म आगामी भिडियोमा गर्नेछु किनकि आजको यो भिडियो धेरै नै लामो भइसकेको छ। आजको भिडियोमा चाहिँ मैले यति नै गरेँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक गरिदिनु होला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। भिडियोको बारेमा तपाईँले कमेन्ट बक्समा अनिवार्य पनि कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टले मलाई हौसला प्रदान गर्ने काम गर्दछ। एमएस वर्डको क्लास अन्तर्गत डे 3 को भिडियो लिएर म उपस्थित हुने नै छु। प्र्याक्टिस गर्दै गर्नुहोला र योभन्दा अगाडिको जुन डे 1 को क्लास थियो त्यो पनि अवश्य पनि हेर्नुहोला। एक्सलको भिडियोहरू त्यो एक्सलको क्लास पनि तपाईँले हेर्नुहोला। कम्प्युटर सिकाइसँग सम्बन्धित अनेकौँ भिडियोहरू यो च्यानलमा रहेका छन्, ती सबै भिडियोहरू हेर्दै गर्नुहोला, सिक्दै गर्नुहोला। डे 3 को भिडियोमा म आउने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।